पेन्टिकोस्टल भन्ने मण्डलीको कोही नाम छ यहाँ? ब्याप्टिस्ट चर्च भन्ने कोही नाम छ यहाँ बाइबलमा? यहाँनिर एडभान्टिस्ट चर्च भन्ने कुनै पनि यहाँ नाम छ? मेथोडिस्ट चर्च भन्ने कुनै यहाँ नाम छ? क्याथोलिक चर्च भन्ने कुनै यहाँ नाम छ? प्रोटेस्टेन्ट चर्च भन्ने कुनै यहाँनिर नाम छ? एल्सदाई चर्च भन्ने कुनै यहाँनिर नाम छ? चर्च छ त परमेश्वरको एउटा चर्च छ। यस कुरालाई कहिल्यै पनि नबिर्सिनुहोस्, कहिल्यै कहिल्यै नबिर्सिनुहोस्। गलत नबुझ्नुहोस्। तपाईँलाई गलत बुझाउनु शैतानको उद्देश्य हो। तपाईँलाई बाटोबाट चिप्लाउनु, तपाईँको अन्डरस्ट्यान्डिङबाट तपाईँलाई चिप्लाउनु, तपाईँको समझदेखि तपाईँलाई चिप्लाउनु, तपाईँको डक्ट्रिनल जुन वेमा तपाईँ हिँडिरहनुहुन्छ त्यहाँबाट तपाईँ चिप्लाउनु, एक्सिडेन्ट गराइदिनु, भयङ्कर बनाइदिनु उसको उद्देश्य छ। हामी किन दाजुभाइ दिदीबहिनी अलग अलग बस्छौँ? किन फरक फरक बस्छौँ? उद्देश्य के हो यसको पछाडि? हामी गलत भएर होइन नि त अलग बसेको। के हामी गलत भएर अगाडि अलग बसेको हो? होइन। तर इन्भाइरोमेन्ट जब क्रिएट हुन्छ, इन्भाइरोमेन्टको पछाडि त्यहाँनिर इभिल स्पिरिट थिएन भने there will no sin. त्यहाँनिर कुनै पापै आउने थिएन, पापको थटै आउने थिएन, अनि पाप हुन्थेन। सबैले आफ्नै आमा, आफ्नै एउटै आमा बाको गर्भबाट निस्केको दाजुभाइ र दिदीबहिनीको जस्तै पवित्र सोच हुन्थ्यो, हो कि होइन? न त कसैले शङ्का गर्थ्यो, न त कसैले गलत सोच्थ्यो, न त कसैमा त्यो गलत भाव आउँथ्यो। एकदम पवित्र विचार चाहिँ क्रियाशील हुन्थ्यो सबैको बिचमा। कुन आत्माले काम गरेको छ? त्यसै कारण होसियार, तपाईँ हिँड्ने बाटोमा स्पिरिट्स अफ होडोम पनि त्यो बाटैभरि छन्। त्यसले आफ्नो डिपार्टमेन्ट खटाइरहेको छ। भयङ्कर उसका हात हतियार लिएर खटिएका छन्। तपाईँमा मिस्टेक पाउन साथ तपाईँलाई चिप्लाउनको लागि, तपाईँमा मिस्टेक पाउन साथ तपाईँलाई चिप्लाउनको लागि। बुझिरहनु भएको छ कुरा? जसै मैले सोध्नेहरूलाई मैले भने, मलाई खराब विचारहरूले सताउँछ दाजु, के गर्ने? एउटै मात्र उपाय गर्न सकिन्छ, आकाशमा उड्ने पन्छीहरूलाई तपाईँले धपाई बस्न सक्नुहुन्न भाइ। आकाशमा उड्ने पन्छीहरूलाई धपाई बस्न सक्नुहुन्न बहिनी। तपाईँले के गर्नु त? पन्छीले तपाईँको त्यो घाम, त्यसको छाया पार्दाखेरि त्यसको छायाले तपाईँलाई छुन सक्छ। यसलाई तपाईँले के पनि गर्न सक्नुहुन्न। तर एउटा काम मात्रै गर्न सक्नुहुन्छ, हाम्रो टाउकोमा मैला गर्न चाहिँ दिन सक्दैनौँ, दिनु हुँदैन। अनि यहाँ बस्न दिनु हुँदैन। बसेपछि के हुन्छ? बसेपछि त्यत्तिकै बस्छ मात्रै, गुण लगाउँछ, गुण। अब त बेबिलोन त कहाँ फैलिएर आइसकेको छ? कहाँ फैलिएर आइसकेको छ बेबिलोन? चर्चभित्र आइपुगेको छ। आजकल त प्रभुको मण्डली कुन हो कुन होइन चिन्नै गाह्रो भइसक्यो। हिजो केही दिन अगाडिसम्म प्रभुको मण्डलीको घमण्ड गर्नेहरूको शिर चाहिँ यस्तो भयो अब। किन? अशुद्ध चराहरूले त्यहाँभित्र गुण लगाइसके। बुझ्नुभयो? ए होस् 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 होसको सबै कुराहरू चलिसक्यो त्यहाँभित्र। होस् होस्, यसलाई कारवाही गरेर फेरि कतिलाई गर्नु कारवाही पनि, यसलाई गर्यो त्यसलाई गर्यो त्यसलाई गर्यो त्यसलाई, चर्चै रित्तो हुन्छ है। बरु होस् होस् चल्न देऊ, आऊ आऊ सङ्गतिमा आऊ, होस् जे चल्छ चल्दै जाऊ, आराधना गर, सबै गर, ठिक छ, ठिक सब ठिक छ, भेटी चढाऊ, आराधना गर, बसेर हाँसी खुसी गरेर चिया खाऊ, सबै गर, सब ठिक छ, कसैले कसैको गल्ती नभन। अनि के हुन्छ थ्योरी? को यो दोषाउने? प्रभुले त नदोषाउनु भनेछ अर्कोलाई। हामीले त सहनुपर्छ, हामीले त क्षमा दिनुपर्छ, क्षमा पनि दिनुपर्छ, सहनु पनि पर्छ, पापलाई पाप पनि त भन्नुपर्छ, पर्दैन भन्नुहोस् त? मैलालाई मैला भन्नुपर्छ कि पर्दैन? फोहोरलाई फोहोर भन्नुपर्छ कि पर्दैन? डटीलाई डटी भन्नुपर्छ कि पर्दैन? अशुद्ध आत्मालाई चाहिँ पवित्र आत्मा भन्न पाइन्छ? असह्य पाप हुन्छ त्यो चाहिँ। त्यसै कारणले यो अशुद्ध आत्मा आज संसारमा क्रियाशील छ, मण्डलीभित्र भित्र पसिसकेको छ, दिमागमा पसिसकेको छ, गुण लगाइसकेको छ चारैतिर। लाइङ स्पिरिट भन्छ यिनीहरूलाई चाहिँ, झुट बोल्ने आत्माहरू। आजकल नि नामी नामी परमेश्वरका दासहरूले नि झुट बोल्न सिकेका छन्, प्याच्चै पो बोलिदिन्छन् त, मजाले झुट बोल्छन्, मजाले मजाले बोल्छन्। यिनीहरूलाई अलिकति पनि डर लाग्दैन। वास्तवमा यिनीहरूको विवेकबाट बोलेका पक्कै पनि होइनन् होला, यिनीहरूको पछाडि चाहिँ झुट बोल्ने आत्माले यिनीहरूलाई चाहिँ डिसिभ गरेको हो। के गरेको हो? ठगेको हो। उनीहरूलाई थाहा छैन झुट बोल्ने कुरालाई उसको सामने सिम्पल बनाइदिन्छ त्यसले। त्यस कारण उसले सजिलै झुट बोलिदिन्छ परमेश्वरको दास भएर पनि। तब हामी कहिले यस्तो काम नगरौँ, झुट नबोलौँ। झुट बोल्नेहरू कसका भागीदार हुन्छन् अरे? आगो र गन्धकले बलिरहेको कुण्डभित्र फालिन्छन् भनेर बाइबलले भनेको। यो पदलाई नै बिर्साइदिन्छ शैतानले, अनि मजाले झुट बोल्छन् उनीहरू।
बोलेको कुरा नि बोलिन, भनेको कुरा नि भनिन, खाएको कुरा नि खाइन, गएका ठाउँमा नि गइन, छली छली लुकी लुकी किन यस्ता किसिमका काम गर्छन् उनीहरू। लाइङ स्पिरिट, झुट बोल्ने आत्मा, अनि डिसिभ गर्ने आत्मा, ठग्ने आत्मा, जियलस उत्पन्न गराउने आत्मा, हामीलाई चाहिँ बहकाएर के के बाटोमा लगाइरहेको हुन्छ। दुष्ट आत्माले त कतिलाई काम गरेको हुन्छ, हामीले थाहै पाउँदैनौँ है। अनि त्यसपछि हामी गल्ती गरिरहेका हुन्छौँ, हामी पतन भइरहेका हुन्छौँ। त्यसै कारण प्रिय हो, बडो होसियार हौँ। दुष्ट आत्माले डिसिभ गर्न नदिउँ, दुष्ट आत्मालाई ठग्न नदिउँ। त्यसले तपाईँ हामीलाई बगाएर कहाँ पुर्याउने उद्देश्य, स्वर्गको राज्यदेखि चिप्लाइदिने उसको उद्देश्य हो, फुत्काइदिने उसको उद्देश्य हो। त्यसै कारणले अब हामीले दुष्ट आत्माले लगाएका दुष्ट चराहरूले हामी कहाँ लगाएका गुणहरूलाई अब के गर्नुपर्छ? भत्काउनुपर्छ। हुन्छ, सबैलाई प्रेमी जय मसीह। त परमेश्वरलाई धन्यवाद होस्। यो विगतमा सूचना गरे अनुसार आज सुक्कोत प्रार्थना भवनमा यो विशेष सेवा राखिएको छ। When the unclean spirit is gone out of a man, जब अशुद्ध आत्मा कुनै पनि मान्छेबाट निस्केर जान्छ, he walketh through dry places seeking rest and findeth none. र ओभाना ठाउँहरूमा उसले खोज्दै हिँड्छ अनि कहीँ पनि जब उसले बस्ने ठाउँ फेला पार्दैन, then he said, I will return unto my house from whence I came out. म मेरो त्यही घरमा फर्केर जानेछु जहाँबाट म निस्केर आएको थिएँ भनेर त्यसले चाहिँ सोच्दछ अरे। अनि त्यसले के गर्दछ? जब त्यसले त्यहाँ आउँदछ, and when he is come he findeth it empty, swept and garnished. उसले जब त्यसलाई आउँछ रित्तो खाली बढाइराखेको, जब त्यसले चाहिँ के गर्छ, भेटाउँछ त्यो घरलाई, पहिलाको छोडेको घरलाई, तब त्यो जान्छ। अनि गइसकेपछि त्यसले के गर्छ, आफूभन्दा अझै पनि दुष्ट अरू सातवटा आत्माहरूलाई लिएर आउँछ अरे। Seven other spirits more wicked than himself. ऊभन्दा पनि अझै दुष्ट सातवटा आत्माहरूलाई त्यसले लिएर आउँछ अरे। And the last state of that man is worse than the first. र त्यो मान्छेको पछिल्लो हालत चाहिँ पहिलाको भन्दा पनि एकदम दयनीय हुन्छ अरे, एकदम रस्ट हुन्छ अरे, एकदम खराब हुन्छ अरे। Even so shall it be unto this wicked generation. त्यसै कारण यो दुष्ट पुस्तालाई पनि यही हुनेछ भनेर यहाँनिर कालान्तरमा गएर एउटा पुस्तासित गएर यो कुरा चाहिँ जोडिएको छ। अब यो कुरा सरसर्ती पढ्दाखेरि माथि एउटा व्यक्तिको विषयमा कुरा गरिएको छ। कसैबाट अनक्लिन स्पिरिट कोहीबाट निस्केर जान्छ भन्ने कुरा गरेको छ। एउटा मान्छे भनेर भनेको छ। माथि 43मै हामीले हेर्दाखेरि त्यहाँ भन्दछ, spirit is gone out of a man, एउटा मान्छेबाट त्यो निस्केर जान्छ अरे। तर तल गएर के भन्दैछ, त्यो मान्छेसँग तुलना गरेर त्यो मान्छेको वास्तविक हालत कस्तो हुन्छ, यो दुष्ट पुस्तालाई पनि यही हालत हुनेछ। अब यहाँनिर तपाईँले आकलन गर्नुहोस्, गम्भीरतामा सोच्नुहोस्, हामी कस्तो पुस्तामा बाँचिरहेका छौँ। अनि अहिलेको वर्तमान परिस्थितिलाई जब हामीले देख्छौँ यो संसारमा, यो वर्तमान परिस्थितिलाई देखेर तपाईँ हामी एकदमै अचम्म अचम्म पर्न मन लाग्छ, यस्तो पो भयो भन्ने कुरा सुन्नु है, यस्ता अनएक्सपेक्टेड कुराहरू तपाईँ हामीलाई सुन्नुपर्छ है, जो कुरा तपाईँ हामीलाई भित्र चाहिँ यद्यपि त्यो सत्य घटना हो र पनि पत्याउनु मन लाग्दैन, हो र भने जस्तै लाग्छ तपाईँ हामीलाई। कतिपय कुराहरू यति धेरै यो यस्तो जेनेरेसनमा अहिले तपाईँ हामी जिरहेका छौँ कि यो जेनेरेसन चाहिँ यसको दुष्टताले सीमा नागेको जेनेरेसन, एउटा दुष्टताले सीमा नागेको पुस्ता, त्यो पुस्तामा अहिले हामी चाहिँ जिरहेका छौँ। यसै कारणले यो पुस्ताको वर्णन गर्नको निम्ति योभन्दा अर्को गतिलो उदाहरण, योभन्दा पनि अझै यो पुस्तालाई यस्तो हो है भनेर भन्नको निम्ति योभन्दा अर्को अझै उत्तम उदाहरण चाहिँ बाइबलमा अर्को चाहिँ छैन होला, जुन उदाहरण अहिले हामीले पढिरहेका छौँ है। किनभने यो पुस्ता चाहिँ विश्वास गर्न नचाहने पुस्ता, सेल्फ राइचस, एकदम धर्मी, आफू स्वयंले आफैले आफूलाई धर्मी घोषणा गर्ने पुस्ता, गिर्न नचाहने पुस्ता, अनि साम्यस्वर सबै कुराहरूलाई एकदमै यसरी साम्यस्वर तरिकाले देख्ने खालको पुस्ता, आफैलाई एकदम माथि राख्ने पुस्ता, कसैको कुरा कसैले टेर पुच्छर नलगाउने पुस्ता, अनि एकदमै पाप र भ्रष्टाचार र करप्सनले एकदम फिल भएको, एकदम पूर्ण फुल भएको पुस्ता। यो संसारमा हेर्नुभयो भने एउटा सज्जन मान्छे त यसलाई हेरेर चाहिँ एकदम बोमिट गर्छ है। यो संसारको पुस्तालाई एउटा सज्जन मान्छेले यहाँ पनि हेर्छ, त्यहाँ पनि हेर्छ, त्यहाँ पनि हेर्छ, त्यहाँ पनि हेर्छ, उता हेर्छ, उता हेर्छ, जहाँ हेर्छ करप्सन बाहेक के पनि फेला पार्दैन। करप्सन भनेको चाहिँ भ्रष्टता, जहाँ पनि एकदम त्यो भ्रष्टाचार मात्रै फेला पर्छ। यता भ्रष्टाचार, उता भ्रष्टाचार, उता भ्रष्टाचार, उता भ्रष्टाचार है। त्यहाँनिर सोझोपन, सत्यपन, असलपन भन्ने कुरा पाइँदै पाइँदैन। एकदमै परिस्थिति एकदमै के छ, खराब। यस्तो खालको एउटा दयनीय अनि एकदमै यस्तो किसिमको अगतिलो पुस्तामा तपाईँ हामी गुज्रेर आइरहेका छौँ। यो पुस्ताका मानिसहरूले एकचोटि प्रभु येशू मसीह कहाँ गएर चाहिँ आफैलाई धर्मी देखाउनको लागि एउटा क्वेसन खडा गर्छ यो पुस्ताले। यद्यपि केही व्यक्तिहरूले त्यो क्वेसन खडा गरेका थिए, तर प्रभुले त्यसलाई लिएर पुस्तासित मिलाउनु भएको छ। कृपया यही अध्यायमा आउनुहोस् त, यहाँ माथि त्यो घटना यहीँ जोडिएको रहेछ, मलाई अन्त जानु परेन। यो कृपया 12 अध्यायको 38 पददेखि कसैले पढिदिनुहोस् त।
तर शास्त्री र फरिसीहरूमध्ये कतिले यसो भन्दै जवाफ दिए, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह देख्न चाहन्छौँ।
हजुर, हजुर, हजुर,
तर उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, र दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छ, तर यूहन्ना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइने छैन।
हजुर, हजुर, योना होला होइन बहिनी? योना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै पनि चिन्ह यो पुस्तालाई दिइने छैन। यसै कारण यिनीहरूले प्रभुसँग यी शास्त्री र फरिसीहरू, शास्त्री भनेको चाहिँ शास्त्रका ज्ञाताहरू, फरिसीहरू भनेका चाहिँ यो यहुदी मतमा चाहिँ एउटा उत्कृष्ट मत भनेर चिनिने एउटा मत, फरिसी मत, एउटा वाद भने पनि हुन्छ त्यो चाहिँ फरिसीवाद। किनभने यहुदीहरूको बिचमा दुईटा वाद थिए, दुईटा मत थिए, एउटा चाहिँ फरिसीवाद, अर्को चाहिँ सदुकीवाद है। अनि यो फरिसी भनेको चाहिँ फारसमा रहने यहुदीहरूले चाहिँ अपनाएको जुन पनि वाद छ त्यो चाहिँ बाबेलको बन्धुवाईमा गइसकेपछि फारसमा रहनेहरूले जुन वादलाई प्रतिपादन गरे, अर्थात् बाइबलबाट चाहिँ जुन थ्योरी तिनीहरूले एउटा कट्टर पथलाई तिनीहरूले लिए हो, त्यसलाई चाहिँ फरिसी मत अर्थात् फरिसी भनेर भनिएको हो। अनि अर्को यो सादुकी भन्ने चाहिँ सादोक भन्ने कुनै एउटा पुजारी थियो, को थियो भन्ने कुरा चाहिँ इतिहासमा प्रष्ट चाहिँ छैन। एउटा सादोक भन्ने पुजारीले अलिकति आधुनिकतालाई चाहिँ उनीहरूको व्यवस्थामा जोडिदियो र कतिपय कुराहरूमा चाहिँ अलिकति एउटा एथिस्टपन चाहिँ उसले त्यहाँनिर अलिकति जोडिदियो है। मानव आधुनिक साइन्ससित मिलान गर्दै भन्न खोजेको कुरा क्या है। त्यतिखेर त्यसले चाहिँ त्यसरी मिलान गर्दै बाइबललाई चाहिँ व्याख्यान गरिदियो। त्यही व्याख्यानलाई मान्नेहरू चाहिँ सदुकीहरू हुन् है, सदुकी मत मान्नेहरू चाहिँ। अब यहाँनिर हामी देख्छौँ यी दुवै वर्गका व्यक्तिहरूले आफूलाई सेल्फ राइचस घोषणा गर्दथे, आफूलाई धर्मी घोषणा यिनीहरूले गर्दथे। त्यसै कारण यिनीहरूले प्रभु कहाँ आएर चाहिँ चिन्हको डिमान्ड गर्दछन् यिनीहरूले। तिनीहरूले master, we would see a sign from thee, हामीले तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ अनि बल्ल पत्याउँछौँ हो कि होइन रहेछ। हामी कहाँ त्यसै विश्वास गर्ने मान्छे हो र? हामी त्यस्तो लरोतरो मान्छे होइन, त्यो फलानु फलानु जस्तो सोच्नु भयो होला त्यो देशका मान्छे, त्यस्ता लरतरो होइनौँ हामी। हामी शास्त्री हो, शास्त्री, स्क्राइब्स। अनि अर्को कुरा थाहा छ, हामी सदुकी सदुकी जस्तो होइन, हामी चाहिँ फरिसी हो, फरिसी। यस्तो लत्तर पत्तर कुरालाई हामी मान्दैनौँ। म त प्योर खोज्छु, सच्चा खाँटी कुरा, हामी त यस्ता खालका हौँ। त्यसै कारणले तपाईँलाई नि कहाँ झाट्टा विश्वास गर्छौँ हामी। कुरा त गर्नुभएको छ, ठुलो काम त गर्नुभएको छ, तर हेर्दैछौँ, हाम्रो दिमागले चेक जाँच गर्दैछ, हिसाब किताब गर्दैछौँ, तपाईँलाई कसी लगाउँछौँ हामी, त्यत्तिकै विश्वास गर्छौँ हामी भन्न खोजेको क्या यिनीहरूले। त्यसै कारण ल त आफ्नो प्रमाण दिनुहोस् त, कतिको हुनुहुँदो रहेछ, एउटा चिन्ह देखाइ हेर्नुहोस् त हाम्रो सामने।
यस्तो चिन्ह त्यो लत आजसम्म त्यो तपाईँले देखा ती बिरामीलाई निको पारेका, कुष्ठरोगीलाई निको पारेका, लङ्गडालाई हिँडाएका, मरेकालाई बिउताएका, यस्ता लतर पतर चिन्ह हामी मान्दैनौँ। यस्तो चिन्ह हुनुपर्छ, पृथ्वीकै चिन्ह मान्दैनौँ हामी, स्वर्गबाट आकाशबाट चिन्ह देखाउनुपर्छ। यहाँ हेर्नुहोस् त, लेख्दाखेरि पढेको अलिकति पढ्दा पो सजिलो छ त यहाँ, तर तिनीहरूको प्रस्तुति त जटिल प्रस्तुति हो नि त यो त। तिनीहरूले आफूलाई कहाँनिर उभ्याइरहेका थिए है। अनि प्रभुले तिनीहरूको मोटिभ जान्नुभयो, तिनीहरूको अवस्था जान्नुभयो, तिनीहरूको हावभाव बुझ्नुभयो, तिनीहरू केही नभएर पनि केही आफूलाई बनाएको देख्नुभयो। अनि तिनीहरूले चाहिँ आफूलाई चाहिँ पृथ्वी नटेकेर माथि माथि आकाशमा टेक्न खोजेको जस्तो देख्नुभयो उहाँले। अनि उहाँले चाहिँ एकदमै भित्रबाट त्यो पुस्ताको रियल नाम राखिदिनु भयो, कारण पनि बताइदिनु भयो। के थियो कारण? के कारणले तिमीहरू यस्तो बोल्न सक्यौ? तिमीहरूको भित्र यस्तो किसिमको आडम्बर कहाँबाट आयो? तिमीहरूको भित्रमा यस्तो किसिमको यो कुरा चाहिँ कहाँबाट आयो? यस कारणले आयो भनेर प्रभुले त्यहाँनिर यिनीहरूलाई एउटा कुरा भन्नुभएको छ। An evil and adulterous generation seeketh after a sign. एउटा दुष्ट अनि व्यभिचारी पुस्ताले के खोज्छ अरे? चिन्ह खोज्दछ है। आखिर प्रभुलाई कसी लाउन आएको पुस्ता त कहाँ गएर चाहिँ घुँडा टेक्यो, कहाँ गएर मुन्टियो भन्ने शब्द प्रयोग गर्छ नि मान्छेले। त्यस्तो ठाउँमा गएर मुन्टियो यो यी शास्त्री फरिसीहरू। अन्तिममा यिनीहरू चाहिँ दुष्ट र व्यभिचारी पुस्ताको संज्ञा पायो यिनीहरूले। रिसले प्रभुले भन्नुभएको होइन यिनीहरूलाई। हाम्रो प्रभु रिस र आवेशमा बोल्ने परमेश्वर हुनुहुन्न। मान्छे पो रिस उठेको बेलामा चाहिँ प्याच्च बोलिदिन्छ, फुर्सदमा पछुताउँछ है। अहो मैले गल्ती बोले माफ गर्नु है, अलिक पारो चढेको थियो कि त्यो भएर गल्ती बोलिहालेँ, अलिक प्रेसर हाई छ मेरो, प्रेसर हाई छ, त्यसकारण माइन्ड गर्नुहुन्न है। त्यो त बहानाबाजी हो सबै, त्यो बहानाबाजी हो। संसारले भन्ला प्रेसर हाई भएको मान्छे यसै गर्छ भनेर, तर बाइबलले चाहिँ भन्दैन नि त्यो कुरा है। बाइबलमा त सबै कुरा ठन्डा भइहाल्छ है। त्यस कारण मैले भुलमा बोलेँ, मैले एकदम आवेशमा बोलेँ, हतारमा निर्णय गरेँ भनेर चाहिँ एक्सक्युज हुन सक्दैन। त्यसै कारणले प्रभु चाहिँ यस्तो प्रभु प्रत्येक कुराहरू हिसाब गरी गरिकन बोल्ने परमेश्वर हुनुहुन्छ। एक शब्द पनि बिना अर्थको र बिना मूल्यको एउटा शब्द पनि उहाँको मुखबाट निस्किँदैन। र जुन शब्द निस्किन्छ त्यो शब्द बिल्कुल क्रियाशील हुन्छ है। त्यसै कारणले त भजन के अरे यशायाहको पुस्तकमा लेखेको छ 55:10 र 11 पढिराख्न नराख्नुहोस्, कोट मात्रै गर्नुहोस्। जसरी आकाशबाट वर्षा वर्षिन्छ र त्यो भूमिमा वर्षिसकेपछि भूमिलाई सिँच्छ, अनि त्यसले त्यहाँबाट के गर्छ, त्यो भूमिलाई सिँचिसके पश्चात त्यसले चाहिँ त्यहाँनिर बालीनाली उमार्छ, अनि त्यो सबै काम त्यसले गरिसिद्ध्याउँछ। त्यस्तै परमेश्वरको मुखबाट, मेरो मुखबाट निस्केको वचन पनि हुनेछ, जसले संसारमा आएर त्यसको काम नगरिकन कुनै रीतिले प्रभु कहाँ रित्तै फर्किँदैन। त्यो वचन काम गरेर त्यसको उद्देश्यलाई पुरा गरेर मात्रै त्यो वचन फर्किन्छ परमेश्वर कहाँ। त्यो वचन चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ हो। त्यसमा प्रभु येशू मसीह पनि संसारमा आएर त्यो कामलाई पुरा गरेर मात्रै फर्किनुहुन्छ। त्यस कारण एक एक शब्दहरू जो प्रभु येशू मसीहले संसारमा आउँदा बोल्नुभयो र एक एक काम प्रभुले संसारमा आउँदाखेरि जो पनि गर्नुभयो, ती सबै कुरालाई समष्टिगत एकै ठाउँमा राखेर चाहिँ क्रुसमा टाँगिएको बेलामा चाहिँ लास्ट उद्धरण प्रभुको मुखबाट के निस्किन्छ? के निस्किन्छ भन्नुहोस् त? It is finished. के अरे नेपालीमा? अब पुरा भयो। एक एक बोलेका शब्द ती सबै कुरालाई समष्टिगत रूपमा एकै ठाउँमा राखेर प्रभुले लास्ट सकियो। एक शब्द पनि ओभर भएको छैन, एक शब्द पनि कम्ती भएको छैन, सबै ठिक ठाउँमा ठिक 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 कुरा भएको छ। त्यसै कारणले हाम्रा प्रभु चाहिँ रिसाएको बेलामा चाहिँ एउटा बोल्ने, खुसीको बेलामा एउटा बोल्ने, चित्त बुझेको बेलामा एउटा बोल्ने, चित्त नबुझेको बेलामा अर्को बोल्ने प्रभु हुनुहुन्न। तपाईँ हामी मान्छे जस्तो क्या, उहाँ चाहिँ हुनुहुन्न है। त चाहिँ उहाँले चाहिँ एकदमै त्यो पुस्ताको सबै हावभाव देखेर त्यसको ठिक तिनीहरूको दशालाई बुझ्नुभयो भन्नुभयो र evil and adulterous generation seeketh after a sign भनेर प्रभुले भनिदिनु भयो त्यहाँनिर। एकदमै त्यो दुष्ट र व्यभिचारी पुस्ताले चाहिँ चिन्ह खोज्दछ। त्यस कारण यो पुस्ताको नाम चाहिँ के, कुन पुस्ता रे?
दुष्ट पुस्ता। सेकेन्ड यो पुस्ताको नाम चाहिँ के हो? के हो भन्नुहोस् त? व्यभिचारी पुस्ता है। यिनीहरूले त जो यस्तो छ त्यो व्यक्तिले अरूलाई मात्रै यस्तो देख्छ देख्न त, तर वास्तवमा यो पुस्ताको नामै त्यही हो। अनि त्यो पुस्ता चाहिँ भयङ्कर चञ्चल हुन्छ, त्यसको पछाडि चाहिँ एउटा भयङ्कर शक्ति क्रियाशील छ। त्यस कारण आज म तपाईँहरूको बिचमा एउटा यस्तो विषयमा चाहिँ एउटा आत्मिक छलफलमा गर्न चाहिरहेको छु यो म्यासेजमा, ताकि हामी सबैको निम्ति लाभकारी होस्। एक एक व्यक्तिले पर्सनल्ली व्यक्तिगत तरिकाले नै परमेश्वरको सामने आफूलाई चाहिँ चेक गरिरहन पाओस्, जाँचिरहन पाओस्। एउटा व्यक्ति मण्डलीको दर्शनमा रहेर ऊ एक्लै मण्डलीको दर्शनभन्दा बाहिर रहेर त होइन, मण्डलीको दर्शनभित्र रहेर ऊ एक्लै पनि अभ्यास गरिरहन पाओस्। उसले बिहानदेखि बेलुकीसम्म आफूलाई चेक गरिरहन पाओस्, किनभने त्यहाँनिर धेरै खतराहरू छन्। अब हामीले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि विश्वास गरेका विश्वासीहरू त्यस्तो एउटा अननोन प्लेस र त्यस्तो किसिमको अननोन एउटा बाटोबाट यात्रा गरिरहेका छन्। त्यो बाटोको वरिपरि चारैतिर जहाँ जे पनि हुनसक्छ है, जतिखेर जे पनि हुनसक्छ त्यहाँ, बुझ्नुभयो कि भएन है? जतिखेर जे पनि हुनसक्छ, जहाँ जे पनि हुनसक्छ, त्यहाँ एम्बुस थापिएको हुनसक्छ उसको लागि, धेरै धेरै किसिमका परीक्षाहरू उसको निम्ति एम्बुसमा बसिरहेका हुन सक्छन्, धेरै एक्सिडेन्टहरूले तपाईँलाई पर्खेर बसिरहेका हुन सक्छन्, त्यहाँनिर अजङ्गका तपाईँलाई तर्साउने समस्याहरू चाहिँ त्यो बाटोमा हुन सक्छन्, तपाईँले सोच्दै नसोचेका कुराहरू त्यहाँनिर हाजिर हुन सक्छन्। तपाईँ त्यहाँनिर निश्चिन्त हुनै नमिल्ने एउटा यस्तो जग्गामा तपाईँ आउनु भएको छ जहाँ तपाईँ आँखा चिम्लेर ढुक्क बसिरहन पाउनुहुन्न। यद्यपि तपाईँ हामीले प्रभुलाई पाएका छौँ, शान्ति पाएका छौँ, प्रभुलाई पाएका छौँ, जीवन पाएका छौँ, प्रभुलाई पाएका छौँ, मुक्ति पाएका छौँ, जिउँदो आशा पाएका छौँ, स्वर्ग जाने निश्चयता छ, नरकदेखि बाँचेका छौँ, त्यो खुसी त छँदैछ आफ्नो ठाउँमा। तर त्यो खुसीमा चाहिँ यताउति सोच्न नसकेर त्यो लङ्गडा उफ्रेको जस्तै उफ्रिँदै मन्दिरमा पसेको जस्तै सधैँ उफ्रिँदै र कुद्दै हिँड्न थाल्यौँ भने कुनै दिन त्यहाँ बाटोमा खनेको खाल्डामा पर्न सक्छौँ। किनभने खाल्डा खन्नेहरू पनि भिडको भिड त्यो बाटोमा लागिपरेका छन्। विगतको दिनमा कसैले कुनै ठाउँमा कुरा गरे होइन, सबै कुराहरूमा बार बार मैले सुन्ने गर्छु यस्ता कुराहरू, सबै ठाउँमा शैतानलाई मात्रै किन दोष लाउने? मान्छेले आफूले दोष गर्छ, आफूले गल्ती गर्छ अनि शैतानलाई दोष लगाउँछ। अनि मलाई भन्नु मनपर्छ के तिमी शैतानको आफन्त हौ क्या हो? शैतानलाई दोष लगाएको मन परेन क्या हो? भन्नु मनपर्छ के कहिले कहिले है, होइन? गल्ती आफूले गर्छ, दोष लाउने बेला शैतानलाई लगाउँछ। तर म भुलेर नि यो शब्द कहिल्यै भन्दिनँ, त्यसलाई दोष नलगाए कसलाई लाउने? कारकै त्यही हो त, होइन? आजसम्म यो संसारलाई थरहरी पार्ने र परमेश्वरको राज्यमा थरहरी मचाउने को हो? शैतान होइन र? त्यसको फेभरमा बोल्नुपर्ने हामीले हाम्रो के गुण लगाइदिएको छ? त्यसले हाम्रो के गुण लगाइदिएको छ? हामी मानिसलाई प्रेम गर्छौँ, इभन हाम्रा शत्रुलाई पनि हामी प्रेम गर्छौँ, हो, हाम्रा विरोधीलाई हामी प्रेम गर्छौँ, तर शैतानलाई त मरेको प्रेम गर्न सक्दैनौँ हामी। किनभने एकजना लेखकले लेखेका थिए, शैतानले मानिसप्रति जुन पनि व्यवहार गरिरहेको छ नि, निर्दयी व्यवहार, यदि त्यो शैतानले कुनै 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 समयमा एक दिन निगाह पाउने बाटो कहीँनिर बाँकी थियो भने, कुनै विकल्प कहीँनिर बाँकी थियो भने त्यो विकल्प अब सबै सिज भइसकेको छ। अब बुझ्नुभयो कि भएन मैले भन्न खोजेको कुरा? यदि शैतानले कुनै दिन गएर साह्रै याचना गरिसकेपछि क्षमा पाउने बाटो कहीँनिर बाँकी थियो भने पनि मान्छेप्रति गरेको त्यसको चाहिँ निष्ठुरी र दुर्व्यवहारको कारणले गर्दाखेरि त्यो बाटो पनि सकियो त्यसको अब सधैँको लागि भनेर त्यो लेखकले कस्तो अन्डरस्ट्यान्डमा लेखेका होला नि यो कुरा चाहिँ। मैले त्यो कोटेसन पढ्दा बित्तिकै मेरो भित्रबाट चाहिँ उसको अन्डरस्ट्यान्डलाई चाहिँ तारिफ गर्नु मन लाग्यो। कस्तो क्लियर अन्डरस्ट्यान्डिङ। भनेपछि मानिस जातिप्रति शैतानको कस्तो किसिमको अभद्र, कस्तो निर्दयी, कस्तो कठोर, कस्तो किसिमको एउटा दुर्व्यवहार छ शैतानको मानिसप्रति चाहिँ। किनभने उसको पुरा जुन पनि विरोध र एकदमै ठुलो उसलाई उसको जुन पनि उसको भित्र चाहिँ रिस छ भने मानिस जातिप्रति छ। किन भन्नुहोस् न, तपाईँको घर जो तपाईँले तपाईँ मेरो भनेर बसिरहनु भएको थियो, एक दिन दुई चारजना दुष्ट मान्छे आएर त्यो उसको के अरे नजिक तपाईँको घरको नजिकै साना साना झुपडी बनाएर पाल टाँगेर बस्ने गरेका दुई चारजना मान्छे मिलेर तपाईँलाई चाहिँ आएर च्यापचुप घरबाट समातेर त्यही झुपडीमा अब यहाँ आएर बस्लास्। मेरो घर त त्यो होइन, त्यो घर आजदेखि हाम्रो, अब हामी त्यो घरमा बस्छौँ। माथि छतबाट जब हामी बाहिर निस्किन्छौँ त्यतिखेर त्यहाँ तलबाट यसरी ढोक गर्लास् है भनेर तपाईँलाई त्यो झुपडीमा निकालेर लगेर फालिदिए। तपाईँको घर टक्कै देखिन्छ। उनीहरूले राज गरेका छन्, रमाएका छन्, गीत गाएका छन्, नाचेका छन्। कति दिन हेरेर बस्न सक्नुहुन्छ तपाईँले त्यो कुरा? पुरा रमाएका छन्, कति दिन हेरेर बस्न सक्नुहुन्छ? हो, यही सेम घटना छ शैतानमा घटेको छ। उसको स्वर्ग जहाँनिर सभा मण्डपको उत्तरपट्टि आफूले सिंहासन स्थापित गर्छु भनेर जसले सोचेको थियो, परमेश्वरको पर्वतहरू भन्दा माथि चढ्ने इच्छा गरेको, परमेश्वरको पर्वतमा चढ्ने उसलाई इच्छा गरेको थियो। अनि परमेश्वर जत्तिकै हुने एउटा उत्कट चाहना उसले आफ्नो हृदयमा राखेको थियो। अचानक अचानक उसलाई त्यहाँबाट पदच्युत गरेर चाहिँ झारियो। अनि उसको समर्थनमा बोल्ने कोही छन् कि भनेर हेऱ्यो, जो जो समर्थनमा बोलेको थियो उसलाई सबै उसैसित सँगसँगै झारियो। उसको पछाडि लाग्ने सबै पदच्युत भए, सबै पछाडि परे है, एकदम दङ परे भन्छ नि मान्छेले। उसको पछुवा जति सबै दङ परे। कतिजना दङ परे थाहा छ तपाईँलाई? करोडौँ स्वर्गदूतको एक तिहाई हिस्सा पुरै दङ पर्यो। यो व्यक्तिको पछि लाएर के काने हुन्छ भनेको त बर्बाद भयो, बर्बाद भयो भन्ने ठाउँमा ती सम्पूर्ण डिमन्सहरू पुगे। एक दिन त स्वर्गदूत थिए तिनीहरू, हो, तर त्यहाँबाट तिनीहरूलाई चाहिँ झारियो, शैतानलाई झारियो। शैतानको सँगसँगै उसको कुराको सपोर्ट गर्ने, उसको पक्षमा लाग्ने एक एक हुस जोसुकै तिनीहरू भए तापनि तिनीहरू पदच्युत गरिए है। अनि जहाँ झारियो त्यही आकाश मुनिको धरतीबाट धुलोबाट मान्छेलाई बनाएर त्यो मान्छे जातिलाई त्यसलाई झारिएको ठाउँमा परमेश्वरले त्यसले आँटेको ठाउँभन्दा माथि परमेश्वरले आफ्नो समानतामा आफूसँगै सामेल गराउनको लागि, आफूसँगको सङ्गतिको लागि, आफ्नै छोराछोरी बनाउनको लागि तिनीहरूलाई परमेश्वरले यो संसारबाट लाने उद्देश्यको साथमा जो धुलोबाट मान्छे बनाउनु भयो, यो कुरा शैतानको निम्ति असह्य बन्यो। बुझ्नुभयो के भन्यो अरे? असह्य बन्यो। अब तपाईँले त्यो आफ्नो त्यो अर्काको झुपडीमा बसेर आफ्नो घर चाहिँ अर्काले रैथाने गरेर हेरिरहेको तपाईँलाई एक आँखाले पनि जसरी तपाईँ देख्न सक्नुहुन्न, त्यसरी नै शैतानले तपाईँ हामीलाई देखिसकेको छैन। एक आँखाले नै त्यसले देख्न मन पराउँदैन। तपाईँ हामीलाई यसो हेऱ्यो भने नि तपाईँ जति राम्रो जति जति स्फूर्ति भए तापनि तपाईँसँग यति साह्रो रिस छ शैतानलाई र ती डिमन्सहरूलाई यति साह्रो रिस छ। तपाईँले पाउनुसम्मको दुःख पाउनुहोस्, त्यसले त्यसको अलिकति पनि त्यसमा थोरै थोरै पनि दया आउँदैन। मैले त्यस्तो स्वर्ग छोड्नु परेको छ तिमीहरूको कारणले, तिमीहरूप्रति पनि मेरो दया आउने कोही कुरा हुन्छ भन्छ उसले। तपाईँप्रति शैतानको दया छैन। त्यसैले यो संसारलाई उसले चाहिँ आफ्नो कोक्रोमा हालिदिएको छ। अनि उसले संसारमा चाहिँ म तिमीहरूको विरोधी हो, म शैतान हो भनेर तिमीहरूले यस्तो गाँच्न चाहँदैन थियो। तर उसले चाहिँ ठग्नु परेको छ नि त। ठग्नको लागि चाहिँ उसले एकदमै तपाईँलाई चाहिँ कुन तरिकाबाट ठग्न सकिन्छ त्यो रूप धारण गरेर, त्यो सिद्धान्त धारण गरेर, त्यो थ्योरी धारण गरेर, त्यस्ता किसिमका कुरा धारण गरेर तपाईँलाई बाटोबाट चिप्लाउन चाहन्छ उसले। बुझ्नुभयो? इभन तपाईँ विश्वासी हुनुहुन्छ परमेश्वरको मण्डलीको, कुन मण्डलीको रे? परमेश्वरको मण्डलीको। नभन्नुहोस् फलानु ब्याप्टिस्ट मण्डलीको, फलानु पेन्टिकोस्टल मण्डलीको, फलानु एल्सदाई मण्डलीको। त्यस्ता पनि मण्डली छन् र संसारमा? कोही मण्डली छन्? पेन्टिकोस्टल भन्ने मण्डलीको कोही नाम छ यहाँ? ब्याप्टिस्ट चर्च भन्ने कोही नाम छ यहाँ बाइबलमा? यहाँनिर एडभान्टिस्ट चर्च भन्ने कुनै पनि यहाँ नाम छ? मेथोडिस्ट चर्च भन्ने कुनै यहाँ नाम छ? क्याथोलिक चर्च भन्ने कुनै यहाँ नाम छ? प्रोटेस्टेन्ट चर्च भन्ने कुनै यहाँनिर नाम छ? एल्सदाई चर्च भन्ने कुनै यहाँनिर नाम छ? चर्च छ त परमेश्वरको एउटा चर्च छ। यस कुरालाई कहिल्यै पनि नबिर्सिनुहोस्, कहिल्यै कहिल्यै नबिर्सिनुहोस्, गलत नबुझ्नुहोस्। तपाईँलाई गलत बुझाउनु शैतानको उद्देश्य हो।
तपाईँलाई बाटोबाट चिप्लाउनु, तपाईँको अन्डरस्ट्यान्डिङबाट तपाईँलाई चिप्लाउनु, तपाईँको समझदेखि तपाईँलाई चिप्लाउनु, तपाईँको डक्ट्रिनल जुन वेमा तपाईँ हिँडिरहनुहुन्छ त्यहाँबाट तपाईँ चिप्लाउनु, एक्सिडेन्ट गराइदिनु, भयङ्कर बनाइदिनु उसको उद्देश्य छ। शैतान तपाईँप्रति कुन अवस्थामा खुसी हुन्छ होला? तपाईँमा बम फिट गरेर अनि तपाईँलाई बटन दबाएर यत्रो यत्रो पिस हुने गरी यो एरियामै छिरलिने गरी तपाईँलाई पड्काइदियो भने शैतानले बल्ल ठिक भयो पनि भन्ने, त्यतिखेर पनि त्यसको रिस मर्दैन, अझै ठिक हुँदैन उसलाई, बुझ्नुभयो? अझै ठिक हुँदैन। त्यसको चोक्टा त्यहाँ त अलि ठुलै चोक्टा गर्छ, त्यसलाई पनि पिठो पार्नुपर्ने भन्छ उसले चाहिँ। त्यसलाई त्यसमा पनि चित्त बुझ्दैन, किनभने मानिस जातिप्रति ऊ भयङ्कर भयङ्कर शत्रु हो। त्यसै संसारमा यस्तो भएको छैन र? सुसाइड बम्बरहरूले हेर्नुहोस् न, आफैलाई बम बनाएर उडाउँदैनन् र अनि त्यसकै चोक्टाले अरूलाई लागेर मर्ने त हुन्ने होइन, सयौँलाई मारिदिन्छन्। अस्ति पनि एउटा सिया चर्चमा चाहिँ अफगानिस्तानमा सयौँलाई मारिदियो है, के गरेर? आफैलाई बम बनाएर लग्यो अनि त्यसपछि मानिसहरूको बिचमा लगेर चाहिँ पड्काइदियो। कसैलाई चाहिँ उसको दाँतले लाग्यो होला, एउटा दाँतले एउटा मऱ्यो होला, अर्को दाँतले अर्को मऱ्यो होला है। यसरी चाहिँ मान्छेहरूलाई त्यो मान्छे त त्यसको त नाम निशान केही पनि भेटिँदैन। अब जो पड्कियो त्यसले त जानी जानी पड्काइरहेछ आफूलाई, तर शैतान त्यसमा गर्व गर्छ। त्यति धेरै मान्छे पड्किरहेका छन् संसारमा, तर शैतानको रिस मरेको छैन। त्यसो भने तपाईँलाई अब तिमी प्रभुको पछि लाग्यौ, अब ठिकै छ मलाई छोड्यौ, अब म पनि छोड्छु त तिमीलाई भनेर त्यस्तो सजिलोसित तपाईँलाई छोडेर जान्छ भनेर तपाईँले चाहिँ सोच्नुहुन्छ? सोच्नुहुन्छ? यदि तपाईँलाई कुनै समयमा दुष्ट आत्माले कुनै न कुनै एङ्गलबाट आक्रमण गरेर तपाईँलाई चाहिँ आफ्नो वासस्थान बनाएको थियो भने के तपाईँ सोच्नुहुन्छ कि शैतानले तपाईँ प्रभु येशू मसीहको पछि लाग्दा बित्तिकै एकदमै ठिकै छ त आफ्नो आफ्नो विचार हो भनेर तपाईँलाई च्याट्टै छोडिदिन्छ? कि कस्तो सोच्नुहुन्छ तपाईँ? के यो विषयमा कहिल्यै सोच्नु भएको छ? त्यसै मैले आज एउटा नयाँ छलफलमा तपाईँसित स्पिरिचुअल छलफलमा गर्दैछु। आज यो कुराको विषयमा हामीले ध्यान दिएनौँ भने हामी एकदमै ठुलो खतरामा छौँ। त्यो खतरा कति नै खेर त्यो खतराले तपाईँ हामीलाई पक्रिन सक्छ। त्यो खतराले कुन रूप लिएर आउँछ तपाईँलाई के थाहा? एउटा खतराले एउटा परिवारलाई एकचोटि ठगेछ पोखरामा, अनि त्यो परिवार धेरै समय भयो, 2-4 हप्ता भयो सङ्गति नआएको। मैले ठ्याक्कै चोकमा भेटेँ, दाजु जय मसीह। अनि त्यसपछि त्यो दिदीलाई पनि जय मसीह, किन नआउनु भएको सङ्गतिमा? ओहो भाइ, हामी कहाँ आउँछौँ त्यहाँ सङ्गतिमा, आउँदैनौँ, हामी त फलानु ठाउँमा जान्छौँ। के भयो तपाईँहरूलाई? हामीलाई त सबै लुकाएर राखेको रहेछ नि त्यो पनियलमा त, है। यत्रो बाइबलमा यहोवा भनेर लेखेको रहेछ, त्यो यहोवा भनेर हामीलाई कहिल्यै सुनाएनन् यिनीहरूले, कम्ती छल गरेको हामीलाई भन्दै बोल्छन् यिनीहरू त। ओहो, घटना एक्सिडेन्ट त एक्सिडेन्ट चाहिँ एक्सिडेन्ट, डेन्जरै एक्सिडेन्ट भइहालेछ त्यहाँ त, है। यति मात्रै त्यो एक्सिडेन्ट यति ठुलो एक्सिडेन्ट भयो कि यति मात्रै पत्रिकामा छापिएन, टिभीहरूले प्रसार गरेनन्, बस। बुझ्नुभयो? त्यो यति ठुलो एक्सिडेन्ट हो, बुझ्नुहोस् न मैले भन्न खोजेको कुरा। अनि मैले उहाँहरूलाई धेरै तरिकाले बुझाउन खोजेँ, किन बुझ्छन्, मभन्दा पुराना मान्छे हुन्, है, किन बुझ्छन्, तँ त हिजोको होस् भनेर मलाई मुखैले नभने नि भित्र त भनिरहेछ उनीहरूले, है, हामी त धेरै जान्दछौँ भन्ने सोचिरहेछ। मैले उनीहरूलाई भन्न खोजेँ, नेपालीमा त्यही शब्दलाई परमप्रभु भनेर लेखेको छ, हिन्दीमा त्यही शब्द, हिन्दी बाइबल पढेको कहिल्यै सुन्नु भएन तपाईँले, हिन्दीमा त्यो शब्दलाई यहोवा नै भनेर लेखेको छ। हिन्दी बाइबल पनि त पढ्छन् त हाम्रो मण्डलीमा, त्यहाँ यहोवा भनेर पढेको कहिल्यै सुन्नु भएन, पस्दैन अब तिनीहरूको भित्र, भरियो यहाँभित्र। अनि त्यसपछि फेरि इङ्ग्लिसमा चाहिँ LORD lord भनेर लेखेको छ। हिब्रूको शब्द YHWH, जो प्रोनाउन्सिएसन YHWH हुन्छ, कसरी गर्ने, या भन्ने हुन्छ। अनि त्यसका चारवटा अक्षरलाई इङ्ग्लिसमा नि YHWH लाई LORD गरेर चारवटै अक्षर मिलाएर चाहिँ प्रस्तुत गरिएको हो। यहोवा शब्दलाई लुकाउन खोजेको होइन। हिब्रू, ओरिजिनल हिब्रूमा यहोवा लेखिएको छैन, जेहोवा लेखिएको छैन, त्यहाँ त या भन्ने कुरा लेखिएको छ। जेहोवा त ग्रिकमा आएपछि लेखिएको हो, है, अनि पछि आएर इङ्ग्लिसमा लर्ड भनेर लेखिएको हो।
नेपालीमा परमप्रभु भनेर लेखिएको हो। हामीले यहोवा भने पनि फरक पर्दैन। अब जति भने पनि हिजो लुकायो आज किन भन्छौ भने जस्तै भइहाल्छ उनीहरूको लागि। त्यो चाहिँ उनीहरूको लागि चाहिँ एकदम असम्भव भयो उनलाई बुझाउनको निम्ति। यो शैतानले चिप्लाउने तरिका, यसरी मान्छेको दिमाग भुटिदिन्छ, उसको मगज भुटिदिन्छ। र यो अन्तिम यस्तो यस्तो पिरियडमा आज तपाईँ हामी जिरहेका छौँ, यतिखेर नै एउटा यस्तो किसिमको छानबिनको टाइम हो। मलाई लाग्छ हामी बिल्कुलै अब एकदमै त्यो एकदम हाई टाइममा आइपुग्यौँ जहाँनिर अब लास्ट छानबिन हुनुपर्छ। परमेश्वरको मण्डलीलाई चाहिँ एउटा अर्को संज्ञा दिइएको छ बाइबलमा। के दिएको छ थाहा छ तपाईँलाई? के दिएको छ? खला। के रे? के रे? खला। खला भन्ने सबले चिन्नुहुन्छ? को कोलाई थाहा छ खला भन्ने? हात उठाउनुहोस् त। खला भन्ने को कोलाई थाहा छ? थोरैलाई थाहा छ। यो बजारमा बस्नेलाई कसले सिटीमै लामो समय बसेकोलाई थाहा हुँदैन, आजकल छोराछोरीलाई थाहा हुँदैन है। ए पुरानाहरूलाई त थाहा हुनुपर्ने, हामी अर्को गाउँबाट आएको धेरै पुस्ता त नागेको छैन हाम्रो है। कि यता अर्कै भन्छन्, हिन्दीमा खलिहान भन्छ है। त्यसलाई चाहिँ थ्रेसिङ फ्लोर भन्छ इङ्ग्लिसमा। थ्रेसिङ फ्लोर भनेपछि त बुझ्नुहुन्छ, जहाँनिर गहुँ धान झाँटिन्छ, एउटा यस्तो त्यो खेतको जम्मा गरेर एउटा जङ्गा गरामा जम्मा गरेर त्यसलाई लिपपोत गरेर त्यहाँनिर त्यो गेडागुडी पनि खेर नजाओस् भनेर हो त्यो ठाउँमा झाँटिन्छ, दाइँ गरिन्छ, हो त्यसलाई के भनिन्छ? खला। यता के भनिन्छ भन्नुहोस् त? अर्कै शब्द भनेर हो क्या? अर्कै शब्द भनिन्छ हजुर? के अरे? खमार। खमार पनि भन्दो रहेछ है। जे होस्, नेपाली ठेट शब्द चाहिँ खला नै हो। त्यसै कारण हो त्यो खला भनेर मण्डलीलाई चाहिँ चिनिन्छ। प्रभुको नाङ्लो प्रभुको हातमा छ रे, त्यो चाहिँ कसले लगाउँछ हजुर? त्यो नाङ्लो चाहिँ प्रभुकै हातमा त्यो नाङ्लो छ भने त्यो नाङ्लो चाहिँ प्रभु आफैले के गर्नुहुन्छ? प्रभु आफैले चलाउनुहुन्छ त्यो नाङ्लो चाहिँ है। निफन्ने छुट्टै हो, नाङ्लो चलाउने छुट्टै हो। बत्ताउने भन्छ त्यसलाई, हावा दिने क्या है। हावा दिँदाखेरि के हुन्छ? त्यहाँ भएको भुसलाई उडाएर फाल्छ। त्यसै कारण अब लास्ट आवरमा छौँ, अब पोटिलो दाना छैन भने त उडेर उहाँ पुग्छ है, उता उता पुग्छ है। हर्र एकचोटि हावा लाउँदाखेरि चाहिँ उता पुग्छ भुस चाहिँ। धुलो त कहाँ पुग्छ पुग्छ, भुस चाहिँ अलि तल तल टाढा टाढा पुग्छ है। त्यसै कारणले दुब्लो पातलोको काम छैन। त्यता चाहिँ नबुझ्नु होला है। यो चाहिँ शरीरमा दुब्लो पातलोहरू केही छैन। तपाईँ आत्मिक जीवनमा पोटिलो हुनुहुन्छ भने तपाईँलाई चाहिँ हावाले के गर्दैन? उडाउँदैन। हर किसिमका बहकाउने शिक्षाहरूले तपाईँलाई के गर्दैन? उडाएर लैजाँदैन। अब यहाँनिर यति मात्रै कुरा छैन, म यहाँबाट अलि अगाडि बढेर जान्छु है। यहाँनिर छोटो समयमा मैले धेरै कुरा गर्नुपर्ने हुन्छ तपाईँको सामने। यहाँनिर चाहिँ यो अनक्लिन स्पिरिट, इभिल स्पिरिट, शैतान, डेभिल, यी सबै एउटै क्याटेगोरीका हुन्। यिनीहरूको राजा चाहिँ शैतान हो है, जसलाई चाहिँ डेभिल पनि भनिएको छ। अनि यो दियाबलस भनेर कसै कोही ठाउँमा यसलाई चाहिँ यसरी पनि भनिएको छ। अनि यिनीहरूको राजा हो शैतान। शैतान एकजना हो। अनि यसको पछाडि धेरै दूतहरू छन्, डेमन्सहरू छन् है। तिनीहरू विभिन्न समयमा पतन भएका एन्जलहरू है, अनि यो फलन एन्जलहरू, अनि त्यहाँनिर अनक्लिन स्पिरिटहरू मात्रै पनि कुरा छ। एन्जलको त एन्जल बिइङ हुन्, उनीहरूको चाहिँ बडी भएको कुरा हामी बाइबलमा देख्छौँ, तर स्पिरिट भन्ने कुरा चाहिँ मान्छेभित्र पस्न सक्छन् है। तिनीहरू चाहिँ एकदम बडी नभएका भन्ने आभास हामीलाई बाइबलबाट हुन्छ है। त्यहाँदेखि ती स्पिरिटहरू चाहिँ को विषयमा हामीले हेऱ्यौँ भने, प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यो झुट्टा भविष्यवक्ता अनि त्यो पशुको मुखबाट चाहिँ तीनवटा आत्माहरू निस्के, के जस्ता रे? भ्याकुता जस्ता। त्यसलाई चरित्र बताइएको, साँच्चै बुरुक बुरुक उफ्रिँदा भ्याकुता जस्तो त होइन होला होइन, तर त्यसको चरित्र बताइएको त्यो चाहिँ त्यसको मुखबाट निस्के भनेर भनेको छ। यसको मतलब उसबाट तिनीहरू ट्रान्सफर हुन्छन्। यसको मतलब उसको अधीनतामा भएका स्पिरिटहरू हुन् तिनीहरू चाहिँ, डिमन्स स्पिरिटहरू है, जो चाहिँ शैतान र शैतानको अधीनतामा भएका ती स्पिरिटहरू हुन् यिनीहरू चाहिँ।
यो अनक्लिन स्पिरिटहरू, अशुद्ध आत्माहरू। अनि यसको सञ्चालन चाहिँ शैतानबाट नै हुन्छ। अनि शैतानले गर्ने कार्य र यिनीहरूले गर्ने कार्य एउटै किङडमभित्रको विभिन्न पाटोको कार्यहरू हुन्छ यिनीहरूको चाहिँ। मैले यो कुरा प्रभुसित प्रार्थना गरिरहेको थिएँ, हे प्रभु, शैतानले कुनै पनि कार्य गर्नको निम्ति उक्साउँछ मात्रै कि उसले भिन्न पर्पोजको निम्ति भिन्न व्यक्तिहरूलाई चाहिँ खटन पनि गर्छ? मैले प्रभुसित यो प्रार्थना गरेको थिएँ र मैले बाइबलबाट धेरै कुराहरू खोज्ने प्रयास गरेँ यस विषयमा है। शैतान आफैले कसैलाई कार्य गर्नको निम्ति उक्साउँछ, उसलाई चाहिँ त्यो कार्य गर्नको निम्ति सिकाउँछ, या भिन्न कार्यको निम्ति भिन्न दूतलाई उसले चाहिँ जिम्मा दिन्छ। यो त तपाईँहरूले बुझ्नै पर्ने कुरा हो है। ध्यान दिएर सुन्नुहोस् प्लिज है। तपाईँले बुझ्नु भएन भने तपाईँ आफू हिँड्ने बाटोको जानकारी त पाउनु पर्यो नि, हो कि होइन भन्नुहोस् त? तपाईँ हिँड्ने बाटोमा कहाँनिर के छ के थाहा? जानकारी बिना हिँड्यो भने त कहीँनिर के पो हुनसक्छ है, समस्या आइपर्न सक्छ त्यहाँनिर चाहिँ है, अप्ठ्यारो हुनसक्छ। त्यसै कारण त्यहाँको जानकारी हुनुपर्छ पहिला, नत्र भने त सानो कुरासित पनि मान्छे तर्सेर भाग्छ है, अप्ठ्यारोमा पर्छ मान्छे जाति। त्यसै कारण यहाँनिर मैले बाइबलबाट ती कुराहरू देख्दाखेरि म एक किसिमले कन्फर्म भएँ, शैतानले भिन्न पर्पजको निम्ति भिन्न ती व्यक्तिहरू भन्नाले स्पिरिटहरूलाई, भिन्न दूतहरूलाई चाहिँ जिम्मा दिएको रहेछ। अनि यो कुरा शैतानको राज्यमा मात्रै हुन्छ कि परमेश्वरको राज्यमा पनि हुन्छ? यो कुरा चाहिँ परमेश्वरको राज्यमा पनि हुँदो रहेछ। किनभने हामीले बाइबलबाट देख्छौँ, मिकाएल स्वर्गदूत देख्छौँ हामीले, ग्याब्रिएल स्वर्गदूत देख्छौँ हामीले, यी दुईटाको नाम विशेष लेखिएको छ बाइबलमा। अनि सराफिमहरूलाई हामीले देख्छौँ है। अनि त्यहाँनिर चाहिँ ती करूबहरूको विषयमा हामी देख्छौँ, केही करूबहरूको विषयमा त्यहाँनिर कुरा गरिएको छ है। ती उत्कृष्ट एकदम उच्च तहका स्वर्गदूतहरूको विषयमा कुरा गरेको यिनीहरू चाहिँ है। यिनीहरूको छुट्टा छुट्टै एउटा फङ्सनल डिफ्रेन्स हामीले यहाँनिर देख्दछौँ। गाब्रिएल कुन क्षेत्रमा चाहिँ प्रयोग भएको हामी देख्छौँ? सन्देश वाहनको क्षेत्रमा। यो परमेश्वरको राज्यको कुरा गर्दैछु मैले। गाब्रिएल चाहिँ सन्देश वाहन, परमेश्वरको कुरा मानिसहरूको बिचमा यो संसारमा लिएर आउनको निम्ति आदान प्रदान गर्ने जुन दूतको काम चाहिँ कसले गर्दैछन्? गाब्रिएलले गर्दैछन्। मरियम कहाँको आए? गाब्रिएल आए। योहन्ना कहाँको गए? गाब्रिएल गए। दानियल कहाँको गए? गाब्रिएल गए। अब अरू ठाउँमा सन्देश लिएर आएको ठाउँमा नाम नलेखे तापनि को हुन् भनेर बुझ्छौँ अब हामीले? सन्देशवाहक दूत गाब्रिएल हुन् भनेर हामीले बुझ्छौँ। अब गाब्रिएलसँग पनि उसका सहकर्मीहरू होलान्। ऊ चाहिँ सन्देश वाहनको क्षेत्रमा मुख्य जिम्मा सुम्पिएको एउटा अफिसर गाब्रिएल हुन्। उनको साथमा उसका सहयोगी दूतहरू पक्कै होलान्, हैन? अब माइकल जब गाब्रिएलले सन्देश वाहन गर्नको निम्ति सन्देश वाहन गर्दै दानियल कहाँ आइपुगे, यस्तो स्थिति आयो कि दानियल कहाँ चाहिँ गाब्रिएल आइपुग्न सकेनन्। कति दिनसम्म आइपुग्न सकेनन्? कति दिनसम्म? थाहा भएकोले प्याट्टै भनिदिनुहोस् त, कति दिनसम्म गाब्रिएल दानियल कहाँ आउन सकेनन्? पढ्नु भएको रहेनछ दानियलको पुस्तकमा 21 दिनसम्म। दानियल कति दिनसम्म फास्टिङ बसेका थिए? एउटा चरणमा 21 दिनसम्म। अनि पछि 21 दिनको फास्टिङ पछाडि जब गाब्रिएल चाहिँ दानियल कहाँ आउँछन्, त्यतिखेर गाब्रिएलले दानियललाई भन्छन्, हे अति प्रिय मानिस, तिमीले प्रार्थना गरेर तिमीले पुकार गर्न थालेको पहिलो दिनमा नै तिम्रो पुकार के गरिएको थियो? सुनिएको थियो। तर मलाई फारसका शासकले के गरिराख्यो? रोकिराख्यो। फारसको शासक भनेको साँच्चै त्यो फारसको देशको राजालाई भनिएको हो, फारस देशको राजा नै भनेर बुझिन्छ बुझ्दाखेरि चाहिँ। तर त्यसको पछाडि हात कसको छ? शैतानको छ। परमेश्वरका लोकहरूलाई दुःख दिने र परमेश्वरको कुरा परमेश्वरका लोकहरू कहाँ पुग्न नदिनको निम्ति रोकावट गर्ने चाहिँ कसको काम रहेछ? फारसको राजाको नाम लिएर त्यसलाई चाहिँ बहकाउनेवाला चाहिँ को हो? शैतान हो। त्यसकारण त्यहाँनिर शैतान चाहिँ इन्डाइरेक्टली त्यो एउटा पर्दाभित्र त्यहाँनिर देखिन्छ र उसले चाहिँ मलाई रोकिराख्यो। अनि प्रधान स्वर्गदूत मध्येका मिकाएलले आएर जब मलाई सहायता गरे तब म तिमी कहाँ यो खबर लिएर आउन सकेँ। यसको मतलब जब त्यहाँनिर अवरोध आयो मैले त शैतानलाई पन्छाउन सकिनँ। सबै स्वर्गदूतले शैतानलाई जित्न सक्दैनन्। ए स्वर्गदूतले त सक्दैन म त भन्नु होला तपाईँ फेरि।
स्वर्गदूत माइटी होइनन् स्वर्गदूतहरू। एउटै स्वर्गदूतले एकै रातमा 1,85,000 भन्दा बढी मान्छेलाई सोत्तर पारिदियो त उत्तिखेरै, असुरीहरूको सेनालाई होइन, हिजकियालाई घेरेको सेनालाई। ती माइटी स्वर्गदूतहरू मध्येका गाब्रिएल जस्तो स्वर्गदूतले पनि फारसको राजाको सामना गर्न सकेनन्। पहिलो दिन प्रयास गरे सकेनन्, दोस्रो दिनसम्म प्रयास गरे, लड्दै गरे, उसित पास हुनको निम्ति दानियलको सामना आउनुको निम्ति प्रयास गरे, रोकिरह्यो रोकिरह्यो, दिनै दिएन उसले आउनको निम्ति। कालान्तरमा परमेश्वरले कसलाई पठाउनु पर्यो? मिकाएल अर्थात् माइकललाई पठाउनु पर्यो। जब उनी आए तब शैतानको शक्ति चाहिँ क्षीण भयो। त्यसकारण जब माइकल आए शैतानको शक्ति क्षीण भयो, शैतानले माइकलको सामना गर्न सकेन अनि गाब्रिएललाई चाहिँ दानियलको आउन दिन सक्यो। एउटा व्यक्ति, एउटा साधारण तपाईँ र म जस्तो व्यक्तिले यो पृथ्वीमा प्रार्थना गर्दाखेरि आकाशीय स्थानमा कत्रो हलचल हुँदो रहेछ, देख्नुभयो? थाहा पाउनुभयो कत्रो हलचल हुँदो रहेछ है। त्यसै कारण यो स्वर्गको राज्यको विषयमा मैले तपाईँलाई कुरा गर्छु। अन्तिमको दिनमा पनि मिकाएल स्वर्गदूत आउने विषयमा बाइबलले कुरा गरेको छ। त्यो ठुलो सेनाको साथमा चाहिँ मिकाएल स्वर्गदूत हुने कुराको विषयमा हामी देख्छौँ है। त्यसो लडाइँका चाहिँ अफिसर क्याप्टेन चाहिँ को रहेछन्? मिकाएल रहेछन् है। हो, यस्तै किसिमले एउटा क्याटेगोरी छुट्याइरहेको छ स्वर्गीय हेभनली किङडममा पनि, स्वर्गको राज्यमा पनि त्यो एउटा छुट्टा छुट्टै छुट्टा छुट्टै डिपार्टमेन्ट छुट्याइएको छ भने यो संसारको किङडमको कुरा गरेको छ यहाँनिर। अनि हामीले यहाँ माथि तपाईँले पढ्नु भने त्यहाँनिर किङडमको कुरा गरेको छ। आउनुहोस् त 12 अध्यायमै आउनुहोस्। त्यहाँनिर चाहिँ त्यो किङडममा विभाजन भयो भने त्यो कसरी टिक्न सक्छ र यसको मतलब त्यहाँनिर किङडम छ है। कति पदलाई पढ्छौँ हामीले? 25 पद, मत्ती 12:25। हजुर
अनि तिनीहरूको विचारहरू थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, आपसमा फाटो भएको हरेक राज्य उजाड हुन्छ।
हजुर हजुर। आपसमा फाटो भएको हरेक राज्य के हुन्छ अरे?
उजाड।
उजाड हुन्छ। अनि
आपसमा फाटो भएको हरेक सहर वा घर पनि टिक्ने छैन।
टिक्ने छैन। 26 पनि
अनि शैतानले शैतानलाई निकाल्छ भने त्यसको आपसमा फाटो भएको छ, तब त्यसको राज्य कसरी टिक्ला त?
देख्नुभयो, शैतानको राज्य रहेछ कि रहन्छ? शैतानले राज्य सञ्चालन गरेको रहेछ कि रहेनछ? प्यारलल किङडम भन्छ यसलाई। ओरिजिनल राज्य कसको हो? परमेश्वरको। अब यहाँनिर अर्को प्यारलल किङडम कसले स्थापित गरिरहेको छ? शैतानले। त्यो प्यारलल किङडमले शैतान संसारलाई चाहिँ के पारिसकेको छ? हात पारिसकेको छ। एक समय थियो, भर्खरको घटना म तपाईँलाई यो न्युजको घटना बताउँदैछु, सबै विज्ञ हुनुहुन्छ प्राय। अफगानिस्तान एउटा प्रजातान्त्रिक राज्यको त्यहाँनिर सञ्चालन थियो, अमेरिकाको सेना पनि त्यहाँनिर थियो, त्यो प्रजातान्त्रिक राज्य सञ्चालन भइरहेको थियो। त्यसको प्यारललमा अर्को राज्य पनि सञ्चालन थियो। कसको राज्य? तालिबानको। तालिबानको राज्य पनि प्यारलल किङडम हो त्यो, त्यो पनि सञ्चालन थियो। अनि त्यो चाहिँ त्यहाँको स्वाभाविक राज्यसित के गरिरहेको थियो? लडिरहेको थियो। गर्दा गर्दै एक सहर, दुई सहर, तिन सहर गर्दै गर्दै उसले त्यो प्यारलल किङडममा के गर्दै गयो? हात पार्दै गयो, हात पार्दै गयो। अनि भनेका थिए कसैले, यही तरिकाले तालिबानले जित्यो भने 90 दिनभित्रमा उसले चाहिँ अफगानिस्तान ल्याइदिन्छ भनेर चाहिँ विद्वानहरूले भनेका थिए। तिनीहरूले भनेको कति दिनमा ल्याइदियो? 7 दिन पनि नपुग्दै ल्याइदियो। त्यस्ता त्यस्ता संसारका लडाइँका विद्वानहरूले यही पाराले तालिबान अगाडि बढ्यो भने यसले अबको 90 दिनमा, 90 दिनभित्रमा अफगानिस्तानमा आफ्नो कब्जामा लिन्छ, काबुललाई पनि जितिहाल्छ भनेर भनेको 7 दिन पनि ननाग्दै जितिदियो। काबुलमा गएर आफ्नो झन्डा गाड्यो। यो चाहिँ मैले तपाईँलाई एउटा उदाहरण दिएको। प्यारलल किङडम पनि कहिले कहिले कसरी के भएर जान्छ? माइटी भएर जान्छ। यो प्यारलल किङडम जो शैतानले खडा गर्यो त्यसले सबैभन्दा पहिला के गर्यो थाहा छ तपाईँलाई? कहाँ आक्रमण गर्यो थाहा छ? भन्नुहोस् न एकजनाले। अलि बल्ल छलफल भनेको छु नि मैले अझ यसको नाम, स्पिरिचुअल छलफल। पहिला सबैभन्दा पहिला कहाँ एट्याक गर्यो भन्नुहोस् त यो प्यारलल किङडमले? मण्डली त पछिको कुरा हो। सबैभन्दा पहिला आदमका अदनको वाटिकामा हमला गरेन त्यसले, हो कि होइन भन्नुहोस् त?
अदनको वाटिकामा हमला गर्यो। अदनको वाटिकामा प्यारलल किङडम विजयी भयो कि ओरिजिनल किङडम विजयी भयो? प्यारलल किङडम, शैतानको राज्य विजयी भयो। कसको कारणले? कसको कारणले गर्दा? कसले विश्वासघात गर्दाखेरि चाहिँ अदनको वाटिका चाहिँ परमेश्वरको राज्यले गुमाउनु पर्यो? आदम र हब्बाको विश्वासघातले गर्दाखेरि, तपाईँ र मेरा बाउको विश्वासघातले गर्दाखेरि। त्यसै कारण तपाईँ हामी विश्वासघातीका सन्तान हौ, बुझ्नुभयो? विश्वासघाती बाउका सन्तानहरू कहाँ राम्रा हुन्थ्यौँ त हामी अनि, है? मानिसको हातमा दिएको किङडम 1 अध्यायको 28 पदमा उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने सारा डोमिनियन चाहिँ कसलाई दिइएको छ? कसलाई दिइएको छ? मानिसलाई दिइएको छ। शासन मानिसलाई दिइएको छ। तर त्यो शासन चाहिँ सलक्क लाएर शैतानले के को मालसरी लगिदियो? के को मालसरी लगिदियो? लुटको मालसरी लगिदियो। सबै क्याप्चर गरिदियो। मान्छेसित भएको सबै कुरा क्याप्चर गरिदियो। मान्छे चाहिँ रित्तो बुङ्गो खाली। त्यसैले नेकेड भन्ने कुरा पनि प्रयोग गरेको छ त्यहाँनिर। खाली सबै कुरा, उसको कपडा मात्रै छिनिएन, उसको अधिकार, उसको स्वरूप सब कुरा छिनियो ऊबाट। डाकुहरूले लुटिसकेपछि लास्टमा के लुट्छन्? राम्रा कपडा लगाएको रहेछ भने कपडै लुट्छन्। त्यो यरुसलेमबाट यरियोतिर लागेको मान्छेको चाहिँ के लुटेर लगे? त्यतिखेर त कपडा त दामी हो नि, आजकल पो कपडाको वास्ता छैन, कोही कहाँ थन्का छ, कोही कहाँ फालेछ, कोही कहाँ फालेछ। त्यतिखेर कपडा भनेको त भयङ्कर ठुलो सम्पत्ति हो। स्यामसनले हेर्नुहोस् 30 जोडी कपडा ल्याउनको निम्ति कत्रो काम गर्नु पऱ्यो त्यहाँनिर, होइन? याकुबले उसको बाउले सिलाइदिएको एउटा कोट, झिलिमिली कोट, त्यो कोटको लागि भाइहरूले डाहा गरेर मार्ने प्रयास गरे उसलाई, एउटै कोटको लागि। प्रभु येशू मसीहले लगाएको तलमाथि लगाएको त्यो सेनालाई कपडाको अभाव हेर्नुहोस् त त्यतिखेर एउटा कपडा पनि कसको भागमा पर्ने भनेर मार्न लागेको मान्छेको चिट्ठा हाल्छ। कोही मान्छे मऱ्यो भने त्यसको कपडा यहाँको मान्छे लाउँछन् आजकल? त्यतिखेर त चिट्ठा हालिहाली मलाई मलाई भनेर तान्थे, बुझ्नुभयो कपडाको भ्यालु त्यतिखेर। त्यसै कारण आदमलाई चाहिँ पुरा बुङ्गा बनाइदियो, केही नभएको खाली बनाइदियो, रित्तो। यो आदमकै धोकेबाजले गर्दाखेरि, आदममा आएको धोकेबाजको कारणले गर्दाखेरि। त्यसै कारणले गर्दा यहाँदेखि उसले एट्याक गरेको। अब यो सारा संसारलाई अदनको वाटिकालाई क्याप्चर गरेपछि, राजधानीलाई क्याप्चर गरेपछि सबै लिएन। अब काबुल क्याप्चर गरेपछि पुरा के अरे अफगानिस्तान चाहिँ तालिबानको हातमा आएन, उसको हातमा आयो। पन्सिर केही समयसम्म आएको थिएन। अब मुख्य राजधानी त उसको हातमा छ भने पन्सिरलाई जित्न के गाह्रो थियो उसलाई? पहिला पो गाह्रो थियो त, अब त सजिलै जितिदियो उसलाई, होइन? त्यसै कारणले हेर्नुहोस्, यसरी चाहिँ यो सारा अधिकार चाहिँ मानिस र मानिसमा भएको अधिकार शैतानले लग्यो। तपाईँ हामीलाई त्यत्तिकै छोडेर अझै यही भएको एउटा खाली भएको शरीरलाई पनि दुःख दिएर दुःख दिएर, पिसेर पिल्चेर कुल्चेर दुःख दिएर सताएर सताएर गरिरहेको छ यसले अहिलेसम्म। दुष्ट आत्मा लागेको मान्छेलाई हेर्नुहोस् त, उचालिन्छ पछारिन्छ, मर्यो भने जस्तै हुन्छ र पनि छोड्दैन, निचोर्छ। त्यो छारे लोक लागेको मान्छेलाई हेर्नुहोस् त, कति साह्रो निचोर्छ त्यसले, यहाँ मुखबाट फिज निक्लिन्जेल बनाउँछ, रगत निक्लिन्जेल बनाइदिन्छ त्यसले, भित्र निचोरिदिन्छ त्यसले, है, कति साह्रो गर्छ। त्यसको रिस मर्दैन। फेरि अर्कोचोटि मैले यस्तो बिरामीलाई देखेको छु, एक मिनटमा दुई तिनचोटि चाहिँ निचोरिदिने उसलाई, त्यस्तोसम्म बनाइदिने। त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै सास फुस्काइदियो, है। यसै कारण यहाँनिर त्यो प्रभु येशू मसीह आएको त्यो एउटा केटाको विषयमा नि त्यही कुरा उसलाई चाहिँ मरे तुल्य गरेर पछारेर छोड्यो, निचोरेर छोड्यो भनेर भन्छ त्यहाँनिर चाहिँ, होइन? त्यसको प्रवृत्ति हो यो चाहिँ। त्यसै कारण बाइबलबाट म तपाईँलाई केही कुरा बताउन गइरहेको छु। त्यसले आफ्नो प्यारेलल किङडम जो खडा गरेर मानिस र मानिस जातिसित भएको सबै कुराहरू हात पार्यो। अब उसको उद्देश्य छ जहाँ ऊ जाँदैछ त्यहाँ कसलाई पनि लानु, मानिसलाई पनि लानु। प्रभु येशूले नि जहाँ उहाँ हुनुहुन्छ त्यहाँ तपाईँ हामीलाई पनि लानु। शैतानले जहाँ आफू जान्छ त्यहाँ तपाईँ हामीलाई पनि लानु। कहाँ जाने ल भन्नुहोस्? शैतानले पनि त आफू भएको ठाउँमा लाने रे त, हामीलाई लाने नै उद्देश्य छ। आफू जाने ठाउँमा उसले पनि छोड्दिनँ, म तिमीहरूलाई साह्रै माया गर्छु, हेर मान्छे जाति, तिम्रा प्रभु येशू मसीहले मात्रै कहाँ लान्छु भनेर, म पनि त लान्छु नि तिमीहरूलाई, मेरो यत्रो उद्देश्य नै तिमीहरूलाई म भएको ठाउँमा लाने हो। ए हो र शैतानजी, तपाईँ चाहिँ कहाँ जानुहुन्छ? त्यो ठाउँ नभनौँ अहिले, साह्रै अचम्मको ठाउँ छ त्यो, अहिले नभनौँ। थाहा पाएँ, थाहा पाएँ, मैले थाहा पाएको छु, ल भन त भन।
के थाहा पाएछस्? मत्ती 25:41 होला। के लेखाएको रहेछ त्यहाँनिर चाहिँ? त्यो मानिसहरू त्यहाँ फालिन्छन् ती दाहिने हातपट्टि देब्रे हातपट्टिकाहरू, जहाँ शैतान र जुन नरक चाहिँ कसको निम्ति बनाइएको थियो? शैतान र त्यसका दूतहरूको निम्ति बनाइएको थियो। तपाईँ चाहिँ त्यही नरकमा जाने हो? के त मेरो निम्ति त नरक बनाइएको, तिमीले नरक नराम्रो छ भनेको, त्यहाँ त मैले त सुनको सिंहासन बनाएको छु भन्ला शैतानले तपाईँलाई। ए शैतानजी, त्यो सुनकै सिंहासन भए पनि हिराकै सिंहासन भए पनि मलाई चाहिएन, मलाई चाहिएन त्यो, किनभने त्यहाँ त आगो छ, आगो, आगोभित्र सुनको कुर्सी राखेर कसरी बस्नु त्यसमा? सकिन्छ? सकिँदैन नि त, होइन? आगोभित्र सुनको कुर्सी पुरा पग्लिन आँट्दैछ तापले, कसरी बस्नु त्यहाँ? काम छ त्यहाँ सुनको? काम छैन। हे शैतानजी, यस्तो मैले सम्बोधनमा भनेको नि उसलाई है, तिम्रो सुनको कुर्सी चाहिँ त्यहाँको आगोले त पगालेर चाहिँ पुरै पगालिदिन्छ, के काम तिम्रो सुनको कुर्सीको त्यहाँ है? त्यसै कारणले मलाई तिम्रो नरकमा जानु छैन, मलाई तिम्रो नरकमा जानु छैन। तिम्रो यही कर्तुतीले गर्दा म चाहिँ प्रभु येशू मसीहतिर लागेँ, किनभने आदममा अदनमा तैँले मलाई लुटिस, मेरो पुर्खालाई लुटिस, आजसम्म तैँले मलाई लुटिरहेको छस् दुष्ट शैतान, अब तैँले मलाई लुटिरहन पाउँदैनस्, यहाँदेखि उसो तैँले मलाई लुटिरहन पाउँदैनस्, म चाहिँ अब प्रभुको भएँ। ए हो? अँ साँच्चै हो? हो। ए साथी हो, थाहा पायौ तिमीहरूले? तिमीहरूले थाहा पायौ यसले साँच्चै हो भन्दैछ। अब नछोड यसलाई, हेरौँ कसरी जाँदो रहेछ भन्छ कि भन्दैन त्यसले? एक ठाउँमा मैले यही कुरा गरिरहेको थिएँ, एकजना भाइ पनि हुनुहुन्थ्यो त्यहाँ वचन सुन्ने। त्यो भाइले सेवा पछाडि चाहिँ मलाई भेट्नुभयो, दाजु तपाईँले जे भन्नुभयो त्यो ठिकै मेरो जीवनमा घटेको घटना थियो, सेम त्यस्तै थियो जस्तो तपाईँले भन्नुभयो त त्यस्तै थियो। के भएको थियो भाइ? उसले चाहिँ त्यो जुन मण्डलीमा ऊ जान्थ्यो त्यहाँ जान छोडेर प्रभुको मण्डलीमा आउन थालेको केही हप्ता भएको थियो। त्यहाँ आउन थालेपछि चाहिँ उसले प्रार्थना गर्न लागेको बेलामा नै फेरि दुष्ट आत्माहरू आइहाल्ने अरे के, अनक्लिन ती स्पिरिटहरू आइहाल्ने। ती स्पिरिटहरू आएर भन्दै, ए के गर्दैछस् तैँले? प्रार्थना गरेको सुन्दैछु त, भन् के भन् प्रार्थना गर्दैछस्? प्रभु भइटो बोलेर आउँदो रहेछ। अनि उसले भन्छ तँलाई होइन मैले प्रार्थना गरेको भने यता फर्किँदो रहेछ, उतैबाट आउँदो रहेछ है। ऊ फेरि यता फर्किँदो रहेछ, फेरि यतैबाट आउँदो रहेछ। उसलाई हैरान परेर प्रभु त माथि हुनुहुन्छ भनेर सोचेछ उसले, भित्रबाट माथि फर्किँदो, आकाशबाट आउँदो रहेछ, फेरि फेरि घोप्टो पर्दो रहेछ, पृथ्वीबाट निस्किँदो रहेछ। हैरान हैरान परेको थियो भाइ, हैरान हैरान। अनि मलाई आएर भन्यो, दाजु यसो गर्दैछ, मैले जता फर्किन्छु त्यतैबाट निस्किन्छ, पृथ्वीबाट। म पातालमा पनि त छु त भन्छ, स्वर्गतिर फर्किन्छु म स्वर्गमा पनि आकाशमा पनि त छु भन्छ, जताबाट नै आउँछ मै हुँ, किन भ्रममा पर्दैछ त, मै हुँ भन्छ उसले। को हो तपाईँ, त को भन्दाखेरि किन त त्यसरी बोल्छस् मेरो छोरा, म येशू हुँ भन्दो रहेछ। फेरि लास्टमा गएर मैले त्यो भाइले त्यो कुरा सुनिसकेपछि मैले भाइलाई भने, इन्कार गरिदिनु, डिनाइ गर्नु, त्यसलाई दिनदिनै डिनाइ गर्नु। मैले प्रार्थना गर्नै सक्दिनँ त दाजु, डिनाइ गर्दाखेरि। नगर्नु प्रार्थना, मैले भने प्रार्थनै नगर्नु, पहिला कुरा बुझ्नु। तपाईँलाई यता फर्केर उता फर्केर तपाईँलाई आउँदैछ, म प्रार्थनै गर्दिनँ भनेर बस्नुहोस्, कताबाट आउँदो रहेछ अब है। त्यस कारण उसले त्यसै गर्यो, मैले जे भने त्यही गर्यो त्यो भाइले, उसले प्रार्थनै गर्न छोडिदियो है। सङ्गतिमा मात्रै आउनु र आउँदै गयो आउँदै गयो, कुरा बुझ्दै गयो कुरा बुझ्दै गयो। अनि पछि गएर त उसले चाहिँ उसले पछि पछि केही प्रार्थना गर्न थाल्यो त, ए तैँले प्रभुलाई पछ्याएकै होस् त, येशूलाई पछ्याएको होस्? अँ पछ्याएको मैले। तैँले त आजसम्म मलाई येशू भनेर भनेको थिइस्, तर यसले त साँच्चै मलाई छोडेको रहेछ, अब तँलाई थाहा छ म को हो भनेर पछि त बल्ल आफ्नो ओरिजिनल रूप भनेछ उसले त। तँलाई मैले धोका दिन्छु, तँ कुनै हालतले नि त्यो चर्चमा जान सक्दैनस्, त कुनै हालतले पनि अब प्रभु कहाँ के त मबाट छुट्न सक्दैनस्, म फलानु हुँ भनेर त्यस एरियाको मानिएको एउटा चाहिँ मस्टको नाम बताइदिएछ उसले है, म फलानु हुँ, मेरो हातबाट त कुनै हालतले जान सक्दैनस्। अनि उसले त्यसपछि त त्यो दिनदेखि एक एउटा देखिन थाले, धेरै देखिन थाले, ए साथी हो हेर यो चाहिँ येशूको पछि लाग्ने निर्णय गरेको रे यसले, यसलाई नछोड भन्यो रे उसले।
ती साथीहरू आएर उसलाई फेरि घेर्न थाल्ने त्यस्तो हुँदो रहेछ। अनि मैले जुन दिन त्यो कुरा बताइरहेको थिएँ त्यसको विगतमा 2-3 दिनदेखि उसलाई त्यही घटना घटिरहेको रहेछ, होइन? अनि त्यसपछि पछि गएर भाइले त्यो कुरा बुझ्यो, यो त शैतान र शैतानका दूतै रहेछ। कहिले कहिले कन्फ्युज बनाउने कि कति प्रभुलाई पो इन्कार गर्दैछु कि मैले जस्तो बनाइदिने, उसलाई कन्फ्युज बनाइदिने। तर लास्टमा गएर चाहिँ ऊ कन्फ्युजबाट बाहिर निस्क्यो। अहिले प्रभुमा ठिक छ है, एउटा मण्डलीमा उसले भार उठाउँछ है, त्यो भाइले ठिक छ सबै कुराहरू। त्यसै कारण हामी कहाँनिर कसरी डिसिभ हुन्छौँ यो कुरालाई ध्यान दिएनौँ भने यो अनक्लिन स्पिरिट यो वास्तवमा परमेश्वरको आत्मा होइन, ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्छ त्यसले भनेर भनेको छ शैतानले पनि। दोस्रो कोरिन्थी 11:14 प्लिज पढिदिनुहोस् त।
अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ।
हजुर, ज्योतिर्मय स्वर्गदूतको रूप भेष धारण गर्छ। अनि त्यसका सेवकहरूले पनि, अब त्यो तल अहिले नपढाउँ, त्यसका सेवकहरूले परमेश्वरका सेवकको जस्तै रूप धारण गरिदियो भने त्यो कुनै ठुलो कुरा होइन भनेर भनेको छ त्यहाँनिर चाहिँ। तर धोका नखाओ, यहाँनिर भन्न खोजेको कुरा धोका नखाओ। हामीलाई धोका दिनको निम्ति शैतान एकदम आतुर छ, कहाँ कहाँबाट कसरी धोका दिन्छ। त्यसै कारणले कुन व्यक्तिलाई कहाँनिर कसरी पल्टाउने भन्ने विषयमा उसले चाहिँ स्टडी गरेको छ, सर्च गरिबस्छ उसले चाहिँ। त्यो एउटा यस्तो किसिमको तलास गर्छ, त्यसले अन्वेषण गर्छ, तपाईँलाई पत्ता लगाउँछ तपाईँको कमजोरी के हो, त्यो कुरा पत्ता लगाउँछ। मेरो कमजोरी के छ, तपाईँको कमजोरी के छ, यसमा यो कमजोरी छ भन्ने कुरा थाहा पाएपछि नि तपाईँ कहाँ त्यही कुरा लिएर आउँछ शैतानले। बुझ्नुभयो? तपाईँको रूप साह्रै राम्रो छ भने नि तपाईँको रूप नै तपाईँको निम्ति एक दिन पासो बन्छ। बुझ्नुभयो? तपाईँका चाहिँ आँखा धेरै राम्रा छन् भने नि, रूप जे भए पनि तपाईँको आँखाको धेरैले तारिफ गरिरहेका छन् भने नि तपाईँकै आँखा एक दिन तपाईँको निम्ति पासो बन्छ। बन्छ भन्ने ग्यारेन्टी त होइन, तर बनाउनको निम्ति उसले प्रयास गर्छ है। दुनियाँले तपाईँको तारिफ गरेको तपाईँमा के कुरा छ, त्यो कुरामा तपाईँलाई चाहिँ त्यसले चाहिँ के गर्छ, फसाउँछ है। फलानु बहिनी र फलानु भाइ त क्या फ्रेङ्क छन् भनेर उसले भन्यो भने, कसैले भनिदियो भने उसलाई चाहिँ तिमी त क्या फ्रेङ्क छौ, तिमी त क्या फ्रेङ्क छौ, आज पनि तिमी क्या फ्रेङ्क छौ, भोलि पनि तिमी क्या फ्रेङ्क छौ, तिमी त क्या राम्रो, कस्तो फ्रेङ्क, क्या स्मार्ट भन्दै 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 जाँदा त तपाईँलाई त शैतानकै सिंहासनमा बसाइसक्छ उसले है। अनि एक दिन त्यही कारण छ तपाईँको पतनको कारण। तपाईँ साह्रै रिसा हुनुहुन्छ भने नि, बिचमा झनक झनक रिसाउने खालको हुनुहुन्छ भने नि शैतानले पत्ता लगाइहाल्छ, यो चाहिँ यसको जीवनमा चाहिँ यस्तो रिस छ, यसलाई प्रयोग गर्न सक्यो भने त खलबली मचाउन सकिन्छ। अनि एक दिन यस्तो रिस उठेको ठाउँमा तपाईँलाई लगिदिन्छ उसले, यस्तो ठाउँमा तपाईँलाई रिस उठाइदिन्छ ताकि तपाईँले हतियारले नै कसैलाई प्रहार गरिदियोस्। अनि यस्तो ठाउँमा हान्ने सिस्टम मिलाइदिन्छ कि त्यसले ठ्याक्कै कुछतमा लागोस् अनि त खुत्रुक्कै होस्। शैतानको इरादा पुरा भयो कि भएन? भयो। एकजना मान्छेले रिसको झोकमा आफ्नै आमालाई दिएछ, थप्पड दिएछ, थप्पड दिएछ, यस्तो गर्दा आमा खुत्रुक्कै मरिछन् बिचरा है। अनि त्यसपछि चाहिँ आमा मरेको देख्यो, ला मैले के गरेँ, चाहेको त होइन त्यस्तो त, ला मैले के गरेँ भनेछ। दिउँसै खाटमुनि लगेर गएर लुकेछ अनि सुतेछ त्यहाँ, सपना भइजाओस् सपना भइजाओस् भन्दो रहेछ। कहाँ सपना हुन्छ त्यो कुरा? खाटमुनि अँध्यारोमा गएर सुकेर सपना होइजा सपना होइजा, यो घटना त सपना होइजा भनेर सपना हुन्छ? विपनामा घटेको घटना हो। कहिले कहिले तपाईँ हाम्रो जीवनमा यस्ता घटना घट्छन् कि त्यो सपना भइदिएको त के आनन्द हुन्थ्यो नि, यस्तो त नहुनु नि भन्ने कुरा हुन्छ। तर वास्तवमा त्यो ओर कुरा विपनामै हो भने त बर्बाद भएन हो। शैतानले यही काम गर्छ। त्यस्ता व्यक्तिहरू कहाँ रिसै लिएर आउँछ शैतानले, रिसको आत्मा आउँछ तपाईँ कहाँ। अनि जो मान्छे डाही छ त्यस कहाँ डाहाको आत्मा आउँछ। डाहा गर्नमा, डाहा उत्पन्न गराउन ओस्ताद दूतलाई पठाउँछ तपाईँ कहाँ उसले। ए फलाना, तपाईँभित्र तपाईँको वरिपरि आएर सक्यो भने भित्र बस्छ, नसक्यो भने वरिपरि आएर भन्छ, हेर्न त्यसले तँलाई च्यालेन्ज दिन खोजेको छ। त्यो हिजोको त्यो कहाँ पुगिसक्यो, तँलाई चाहिँ हेला गरेर हेर, तँलाई त्यहाँबाट जा त, तँलाई त्यसले जयमसी नि गर्दैन, हेर है त, तपाईँलाई त्योबाट जान्छ। अनि कुनै तरिकाले त्यही आत्माले उसको नजरलाई अन्त फर्काइदिन्छ। अनि तपाईँलाई उसले त्यतिखेर देख्दैन, तर तपाईँलाई लागेछ उसले मलाई हेरेको थियो, किन देखेन?
तपाईँले पत्याउँदै पत्याउनुहुन्न, त्यसले मैले तपाईँलाई देख्दै देखिनँ भन्यो भने तपाईँले पत्याउँदै पत्याउनुहुन्न, किनभने त्यसको पछाडि खेल त अर्कैको थियो। बुझ्नुभयो? उसको नजर छेक्ने र तपाईँले उसलाई देख्ने, उसले तपाईँलाई नदेख्ने एउटा वातावरण त्यसले क्रिएट गरेको थियो त्यहाँनिर। उद्देश्य के थियो? उसले तपाईँलाई जयमसी गर्दैन भन्ने कुरा प्रमाणित गरिदिनु पर्ने थियो। उसले देखेन साँच्चै, तर तपाईँले चाहिँ तपाईँलाई नै टक गरेर हेरेको र मुसुक्क हाँसेको जस्तो देख्नु भएको थियो, होइन? तपाईँले मलाई हेरेर हाँसेको नि होइन, अझै खिस्साएर हाँसे होइन मलाई, तपाईँलाई त साक्षात लाग्छ, तर वास्तवमा त्यो साक्षात थिएन है। त्यहाँनिर कसैले रोल खेलेको थियो, त्यो रोल तपाईँले बुझ्नु भएन, अनि उसप्रतिको डाहाको आगो तपाईँमा फेरि थपियो। अर्को दिन अर्को घटना गर्छ, फेरि थपियो। एक दिन उभिएर उसले केही भनिरहेको थियो, ठ्याक्कै अन्तिमका दुईटा अक्षर सुन्नुभयो, सुरुको अक्षर सुन्नु भएन। मान्नुहोस् है, कसैको नामका पहिलोको अक्षर फरक, पछिको अक्षर चाहिँ एउटै एउटै भएको कोही नाम भन्नुहोस् त मलाई। एकदम कमला भनिदिउँ है एकछिनको लागि। अन्तिमको अक्षर त्यो एकजना बहिनीको नाम रहेछ माला है। अनि उसले चाहिँ एकजनाले कुरा गरिरहेको थियो जससित डाहा उत्पन्न गराइरहेको छ, उसले कुरा गरिरहेको थियो, त्यो बहिनी कमला भनेर कुरा गर्दै थियो, तपाईँले क भन्ने बेला सुन्नु भएन, ठ्याक्कै आउँदाखेरि माला भनेको मात्रै सुन्नुभयो तपाईँले, ठ्याक्कै संयोग बनाइदियो उसले। नाम पनि मेरै लिँदै थियो, मेरा कुरा काटेर बसेको थिएँ, हो रहेछ। बस तपाईँमा झन् त्यो डाहाको आगो के गरेर जान्छ, अब बढेर जान्छ। यदि विश्वासीले यो कुरा बुझ्थ्यो भने नि यो संसारै अदनको बाटिका बन्थ्यो। बन्थ्यो कि बन्थेन? हाम्रो पछाडि शैतान छ, यो सबै खेल चाहिँ त्यही दुष्टको भनेर उसले नि बुझ्थ्यो, उसले नि बुझ्थ्यो भने यो हाम्रो मण्डली अदनको बाटिका बन्थ्यो। तर आज हाम्रो मण्डली अदनको बाटिका छ? के छ? डाकुहरूको ओडार बन्दैछ, डाकुहरूको ओडार बन्दैछ आज है। के को कारणले? यही मिसअन्डरस्ट्यान्डिङ, यो अनक्लिन स्पिरिटले तपाईँ हामीमा के गर्दैछ? हाल्दैछ है। एकलाई अर्काको विरुद्धमा उसले खडा गर्दैछ है। यो राज्यमा फाटो ल्याउँदैछ त्यसले। अनि यतिसम्म र घर टुक्रा टुक्रा, मण्डली टुक्रा टुक्रा, कस्तो दुःखको कुरा यो चाहिँ, कस्तो दुःखको कुरा यो चाहिँ। एकतामा टुक्रै टुक्रा, फाटै फाटो भइसकेको छ, सबै कुराहरू दुजा दुजा पारिदिएको छ। के को कारणले? अनक्लिन स्पिरिटले है। तपाईँलाई म अनक्लिन स्पिरिटको अर्थ बताउँछु। अनक्लिन भनेको के हो? अशुद्ध, अशुद्ध आत्मा, नामै त अशुद्ध आत्मा। अशुद्ध भनेको शुद्ध हो, अशुद्ध सबै किसिमको फोहोर, फोहोरी आत्मा, डर्टी स्पिरिट, फोहोरी आत्मा। यो आत्मा लाएको व्यक्तिले फोहोर फोहोर बोल्छ। यो आत्माले जसलाई हमला गरिरहेको छ त्यो व्यक्तिले के बोल्छ? फोहोर शब्द बोल्छ, फोहोर शब्द। विश्वासीले बोल्ने जस्ता शब्द बोल्दैन। ए विश्वासीको मुखबाट के के निस्केको होला यस्तो नराम्रा नराम्रा फोहोर शब्द निस्किन्छन्। मान्छेको बिचमा बोल्नै नसक्ने शब्दहरू निस्किन्छन्, सोच्नै नसक्ने शब्दहरू निस्किन्छन्। थाहा छैन डर्टी स्पिरिटले मलाई चाहिँ ममा काम गर्न खोज्दैछ भन्ने कुरा थाहा छैन त्यहाँनिर। एकजना मान्छेले अल्कोहल खान्छ, अल्कोहल पिउँछ, अल्कोहल पिइसकेपछि मात्तिएपछि त्यसले चाहिँ सज्जन मान्छेले पनि डट्टी डट्टी बोल्न थाल्छ, थाल्दैन? डट्टी डट्टी बोल्न थाल्छ, त्यसको सामने बस्नै मन पर्दैन, फोहोरी फोहोरी कुराहरू बोल्न थाल्छ। हो यस्तै किसिमले कतिचोटि तपाईँ हाम्रो बिचमा कसैको भित्र बसेर काम गर्छ, कसैको बाहिरैबाट त्यसले त्यो वातावरण चाहिँ इन्भाइरोमेन्ट मेकअप गर्छ। यो कुरा होला। कसैमा यसले चाहिँ व्यभिचारको आत्मा खटाउँछ शैतानले। त्यसकारण कोही मान्छेको भित्र या वरिपरि आएर त्यसले व्यभिचारको वातावरण क्रिएट गर्छ। अनि उसको आँखामा व्यभिचार हालिदिन्छ, बोलीमा व्यभिचार हालिदिन्छ, जिब्रोमा व्यभिचार हालिदिन्छ, चारैतिर हालिदिन्छ। सबै कुराहरूमा मान्छेमा चाहिँ एकदमै के एकदम फोहोरी थट, डर्टी थट, यहाँभित्र गोबरै गोबर, फोहोरै फोहोर, त किचड मात्रै हुन्छ यहाँभित्र। बाहिर पो राम्रो हुन्छ त, कपडा राम्रै लगाएको छ, अनुहार पनि राम्रै धोएको छ, सबै कुरा ट्याकटुक मिलाएको छ, केस राम्रै कोरेको छ, कपडा पनि ठ्याक्कै मिलाएर लगाएको छ, सबै कुरा ठिक छ। तर त्यसको आँखामा के छ? आँखामा व्यभिचार छ। अनि सबैभन्दा पहिलो कुरा जब भित्र चाहिँ भावनामा थट चाहिँ गर्भवती हुन्छ, तर त्यसले के जन्माउँछ त्यसपछि गएर? पाप जन्माउँछ। त्यसै कारण यो कुरा होला, व्यभिचारको आत्मा हुन्छ होला, त्यो कुनै मान्छेको आफ्नो इच्छाले मात्रै आएको त्यो कुरा हो या वास्तवमा कुनै स्पिरिटले त्यहाँनिर काम गरिरहेको छ? म तपाईँलाई जब म भन्छु नि तपाईँले हो रहेछ भनेर पत्याउनुहुन्छ। नसोचेका व्यक्तिहरू पनि त्यस्ता कुराहरूमा फसिन पुगेका हुन सक्छन्। त्यहाँनिर त्यो आत्माले काम गरिरहेको हुन्छ, म त ठिक छु। त्यसै कारण त्यस्ता स्थानदेखि भाग्नु, बाइबलमा त्यस्ता स्थानदेखि भाग्नु। हामी किन दाजुभाइ दिदीबहिनी अलग अलग बस्छौँ, किन फरक फरक बस्छौँ? उद्देश्य के हो यसको पछाडि? हामी गलत भएर होइन नि त अलग बसेको। के हामी गलत भएर अगाडि अलग बसेको हो? होइन। तर इन्भाइरोमेन्ट जब क्रिएट हुन्छ, इन्भाइरोमेन्टको पछाडि त्यहाँनिर इभिल स्पिरिट थिएन भने there will no sin. त्यहाँनिर कुनै पापै आउने थिएन, पापको थटै आउने थिएन, अनि पाप हुन्थेन। सबैले आफ्नै आमा, आफ्नै एउटै आमा बाबाको गर्भबाट निस्केको दाजुभाइ र दिदीबहिनीको जस्तै पवित्र सोच हुन्थ्यो, हो कि होइन? न त कसैले शङ्का गर्थ्यो, न त कसैले गलत सोच्थ्यो, न त कसैमा त्यो गलत भाव आउँथ्यो। एकदम पवित्र विचार चाहिँ क्रियाशील हुन्थ्यो सबैको बिचमा। तपाईँले भन्नुहोला म बलियो छु, तपाईँले भन्नुहोला म बलियो छु, हामी सँगै हात बाँधेर यसरी हिँडिहाले तापनि गल्ती हुँदैन। मैले कुनै एउटा चर्चमा सेवा सकेर बाहिर उनीहरू घर फर्किँदै गर्दा म चाहिँ केही कामले गर्दा उछिनेर उनीहरूलाई चाहिँ बाटोबाट उछिनेर म बाइकमा जानुपर्ने थियो। त्यो चर्चबाट निस्केका विश्वासीहरूलाई उछिनेर म अगाडि बढेर जाँदाखेरि बाटोमा चाहिँ एकजना भाइ र एकजना बहिनी चाहिँ हात जोडेर हिँड्दै रहेछन् ग्रुपमै। त्यो भाइ पनि नराम्रो होइन, त्यो बहिनी नराम्रो होइन। मैले तिनीहरूलाई गलत सोच्दै सोच्दिनँ, अहिलेसम्म पनि सोच्दिनँ म। त्यो भाइ राम्रो हो, उसले त्यो विचारले त्यो बहिनीको हात समातेको होइन, त्यो बहिनीले पनि त्यो विचारले त्यो भाइको हात समातेको होइन। तर त्यहाँ वरिपरिको समाज छ, त्यसले राम्रो देखाउँदैन। मैले त्यो कुरा देखेँ, मलाई देखिसकेपछि हात छोडेनन् उनीहरूले, किन गलत सोच त छैन नि त उनीहरूमा। तर मैले एक दिन चाहिँ उनीहरूलाई छुट्टा छुट्टै, समष्टिगत रूपमा होइन, छुट्टा छुट्टै मैले बोलाएर उनीहरूलाई भने, भाइ you are right, म सोच्छु तपाईँ ठिक हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्न, तपाईँप्रति मलाई शङ्का छैन, तर दाजुले यस्तो भनेर नभन्नु, तर यो चाहिँ ठिक थिएन। यही कुरा पछाडि गएर पापमा परिणत भएर जान सक्छ। कुनै दिन इभिल स्पिरिटले काम गर्न सक्छ त्यहाँनिर, अनि तपाईँको पवित्र सोचलाई बिटुलो बनाइदिन सक्छ कुनै दिन त्यसले। अनि त्यो कुरा त्यो हो दाजु एकदम ठिक भन्नुभयो, त्यो बहिनी फ्रेङ्क छ, अनि त्यसो चाहिँ आफ्नै के अरे बहिनी जस्तो लाग्छ, त्यो ठिक हो तपाईँको कुरा, मैले पनि गलत सोच्दिनँ है, तर शैतान पछाडि छ भन्ने कुरालाई नबिर्सिनु। अनि भाइलाई छुट्टै सम्झाएँ र बहिनीलाई फेरि छुट्टै बोलाएँ। बहिनीलाई पनि बोलाएर सम्झाएँ, नानी तिमीप्रति मलाई शङ्का छैन, तिमी ठिक छौ, तर कुनै दिन त्यहाँनिर अन्यथा हुनसक्छ, गलत हुनसक्छ, देखाइमा नराम्रो हुनसक्छ। एउटा मान्छेले यस्तो भनेर नराम्रो भन्दाखेरि त्यो सोचले त्यहाँनिर काम गर्न सक्छ, भोलि गएर बदनाम हुनसक्छ, तिम्रो पवित्रतामा धब्बा लाग्न सक्छ है। उनले पोजिटिभ लिइदियो त्यो नानीले, अङ्कल तपाईँले ठिक भन्नुभयो है, म त्यसै गर्छु। राम्रो समाधान भयो कुरा, त्यहाँनिर केही गल्ती हुन सकेन। यदि मैले त्यो कुरा नदेखेको भए र बिस्तारै बिस्तारै त्यो कुरा बढ्दै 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 गएको भए एक दिन इभिल स्पिरिटले त्यहाँनिर आफ्नो योजना बुन्दै थियो, तानामाना बोल्दै थियो तिनीहरूको बिचमा, यी दुईटाको पवित्र सोचमा चाहिँ अशुद्धता कसरी हाल्नु, यो कुरातिर शैतान लागि परेको थियो। तर शैतानले त्यो आफ्नो योजना रच्नुभन्दा पहिल्यै उनीहरू के गरे, ठिक भइहाले, ठिक ठाउँमा आइहाले, रच्नु पाएन। त्यसै आज तपाईँ हाम्रो बिचमा केही कुरा भइरहेको छ भने आज फोन गर्नु, हेलो भाइ, हेलो दाजु, भोलि गएर त तपाईँको श्रीमतीले कुनै दिन तपाईँलाई चाहिँ रिस उठाएको दिनमा है, अघि पछि त त्यो बहिनीको बोली तपाईँलाई त्यस्तो घिर्दै छुने लाग्दैन थियो, र एक दिन श्रीमतीले तपाईँलाई प्याच्च एउटा शब्द भन्दै साह्रै मन दुखिरहेको थियो, त्यही दिन त्यो बहिनीको फोन आयो, दाजु जय मसीह भन्यो, आज त कति मिठो लागेको त्यो बोली त है, किन आफ्नो बुढीले चाहिँ एकदम ठर्रा शब्द बोलिदिएको छ नि त है। अनि त्यो बोली त त्यो उसको साह्रै मिठो लाग्न थाल्यो, क्या मिठो बोली, उसलाई त फेरि फेरि फोन गरौँ, त्यो बोली सुनु सुनु लाग्न थाल्यो। अब त सुनु सुनु लाग्न थाल्यो, सुनु सुनु लाग्न थाल्यो। अनि त्यसपछि अनक्लिन स्पिरिट त्यहीँबाट आउँछ। अब बुझ्नुभयो, अनक्लिन स्पिरिट, अशुद्ध आत्मा त्यहीँबाट आउँछ। शैतानले चाहिँ माहिर चाहिँलाई पठाउँछ त्यहाँनिर। तपाईँ कमसलो भने कमसले पठाउँछ, ए तैँले नि सक्छस् त्यो त, तर सक्दैन, यो त एकदमै जर्रो छ नि विश्वासमा त, त्यसो भए तँ जा। शैतानले अर्को माहिरलाई पठाउँछ फेरि, यो कुरामा त तँ पोख्त छस्, त्यो भएन भने अफिसरलाई नै पठाऊ, ए व्यभिचारको अफिसर चाहिँ को हो त्यसलाई पठाऊ, त्यसलाई पठाउँछ उसले। अनि तपाईँको बिचमा चाहिँ त्यसले चाहिँ त्यसपछि हुँदै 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 हुन्छ। केही समय अगाडि एउटा भाइले र बहिनीले प्रभुलाई ग्रहण गरेर गए टाढा गाउँका। अलिक दिनपछि त्यो भाइ र बहिनी, भाइ भर्खर विदेशबाट आएको, अनि त्यसपछि त्यो बहिनीले प्रभुलाई पायो, भाइले नि प्रभुलाई पायो। घर गइसकेपछि त एकजना कसैले फेसबुकमा कन्ट्याक्ट हुन आएछ, त्यो भाइको कन्ट्याक्ट हुन थालेपछि त आज फोन गर्यो, भोलि फोन गर्यो, पर्सि फोन गर्यो, एकदमै उसको त त्यो बहिनी नै मन पर्न थाल्यो। उसले श्रीमतीलाई भन्यो, यसको बोली मलाई कहाँ कहाँ साह्रै मन पर्न थाल्यो, एकदम गाह्रो भइहाल्यो मलाई भन्न थाल्यो आफ्नो श्रीमतीलाई। उसले चिनेको छैन, देखेको छैन है। गर्दा गर्दै भिडियो कल गर्न थाले त्यो दुइटाले, यहाँसम्म लुक्न सकेन कि केही श्रीमतीको सामने पनि त्यो व्यक्तिलाई, त्यो बहिनीलाई उसले निरन्तर फोन गर्न थाल्यो। हेर म दुइटैलाई पालेर राख्छु, मलाई बिहा गर्न दे भन्नु पो थाल्यो भाइले त पछाडि त है। त्यो बहिनीले हार परेर हामीलाई फोन गर्यो, अङ्कल यस्तो हुन थाल्यो, सम्झाइदिनुहोस् न। मैले सिधै त भाइलाई भाइ यस्तो छ भनेर सम्झाउँ भने फेरि अर्को उसलाई ठोकर लाग्ला, यसले उहाँलाई भनिदिएछ भनेर फेरि उल्टा बहिनीलाई समस्या पर्ला। मैले थाहा नपाएको जस्तोले उसलाई सम्झाउनु पर्ने हुन्छ। अब साह्रै अप्ठ्यारो छ कुरा, तर काम कसले गरिरहेको छ? अनक्लिन स्पिरिटले। के त्यो भाइलाई सुखी बनाउनुको निम्ति शैतानले ल्याएको त्यो अर्को मान्छे हो? होइन। उसको पवित्र परमेश्वरप्रति लाग्ने सोचमा चाहिँ गडबड हाल्नको निम्ति शैतानले एउटा अनुहार उसको सामने ल्याइदिएको हो। उसको जीवनलाई सुखी बनाउनको निम्ति होइन, उसलाई प्रभुमा बढ्न नदिनको निम्ति र त्यो दुईटा परिवारमा खचपच र झगडा हालिदिनको निम्ति र सङ्गतिमा जान नदिनको लागि। झगडा भइरह्यो भने सङ्गति जान्छन् तिनीहरू? जाँदैनन्। यो रोक्ने उद्देश्य हो उसको, बुझ्नुभयो? त्यसै कारण अब म तपाईँलाई बाइबलबाट केही कुराहरू देखाउँछु, हो कि होइन त यो कुराहरू? एक ठाउँमा प्रभु येशू मसीह जानुभयो, अनि प्रभु येशू मसीहले एउटा आत्मालाई चाहिँ प्रभुले हपार्नुभयो। के भनेर हपाउनु भयो? ए गुङ्गा र बहिरो आत्मा भनेर हपार्नु भयो। यहाँ आउनुहोस् त, आत्मा गई बहिरो र गुङ्गा हुन्छ? कहाँनिर छ? लुका मर्कुस 9 अध्याय, त्यहाँनिर डम एन्ड डिफ स्पिरिट भनेर छ 25 पदमा।
जब येशूले मानिसहरूलाई एकसाथ दगुर्दै आइरहेका देख्नुभयो, तब उहाँले त्यस अशुद्ध आत्मालाई यसो भन्दै हकार्नुभयो, हे गुङ्गो र बहिरो आत्मा, म तँलाई आज्ञा गर्दछु, यसबाट निस्कि र यसभित्र फेरि कहिल्यै नपस।
यहाँ के भनेको? त्यो आत्मै गुङ्गो र बहिरो थियो। ए बहिरो आत्मा, बहिरोले नि सुन्छ? त्यो आत्मै बहिरो भने त त्यसले प्रभुको आवाज पनि सुन्दैन। यसको मतलब भन्न खोजेको कुरा त्यसो होइन, हे बहिरो बनाउने आत्मा भनेको हो कि यसको अर्थ। त्यसलाई बहिरो आत्मा भनेको हो। त्यो मान्छे बहिरो थियो नि त, जसलाई दुष्ट आत्मा लागेको थियो, त्यसले सुन्दैन थियो। त्यसको काम चाहिँ के रहेछ? बहिरो बनाउने। अनि अर्को के बनाउने? कान र मुखको सम्बन्ध हुन्छ कि हुन्न? हुन्छ। यसको कुरा यसले सुन्ने हो कि होइन? यसले सुनेर यसले बोल्ने हो कि होइन? यी दुइटाको लिङ्क हुन्छ। त्यसै कारण यो एउटै डिपार्टमेन्ट पऱ्यो के, जसरी नाक कान घाँटीको एउटै डक्टर हुन्छ नि त, हो कि होइन? त्यो एउटै डिपार्टमेन्ट हो नि त, एउटै सम्बन्धी त्यसको आपसमा जोडिएको हुन्छ नि त। हो, त्यस्तै किसिमले यो स्पिरिचुअल क्षेत्रमा पनि यो नाक र के अरे कान र यो मुखको स्पेसलिस्ट चाहिँ एउटै हुँदो रहेछ क्या, शैतानिक स्पेसलिस्ट है। अर्थात् मुखलाई गुङ्गो बनाउने, कानलाई बहिरो बनाउने जिम्मा चाहिँ एउटै डिपार्टमेन्टले पाएको रहेछ। अनि हो त्यो प्रभुलाई थाहा थियो। त्यस कारण कुन डिपार्टमेन्टले काम गरिरहेको छ प्रभुलाई थाहा थियो। शैतानको गुङ्गो र बहिरो बनाउने डिपार्टमेन्टले यहाँनिर काम गरिरहेको छ। त्यस कारण हे बहिरो र गुङ्गो आत्मा नामै तिकाएर भनिदिनु भयो त। यो बनाउने काम हामीले चाहिँ कति कुरा बुझ्दैनौँ, ज्ञान अभावको कारणले गर्दाखेरि कहिले कहिले हामीले चाहिँ कुनै बोक्सी लागेको कि भनेर त फलानी जोसुकै होस् निस्क्यो भनेर भन्छौँ त अनि कहाँ निस्किन्छौ? कहाँको कुरा कहाँ लगेर जोडिरहेका हुन्छौँ? आकाशको कुरा पातालसित गरिरहेका हुन्छौँ हामी। तर प्रभुले भनेको कुरा किन सुने? प्रभुलाई ज्ञान थियो त्यो कुराको, ठ्याक्कै चिनिदिनु भयो। डिसर्निङ पावर थियो प्रभुसँग। शैतानको राज्यमा के के हुन्छ भन्ने कुरा प्रभुलाई सबै थाहा थियो। त्यसै कारण उसको राज्यको सबै कुराको शक्ति सबै थाहा पाएपछि त अब उसले चाहिँ त्यहाँ धक्कु देखाउन मिलेर त्यहाँ मिलेन। त्यसै कारण हे गुङ्गो र बहिरो आत्मा, त्यसमा गुङ्गो र बहिरो बनाउने आत्मा, त्यसकारण गुङ्गो र बहिरो बनाउने चाहिँ शैतानको काम रहेछ। आज परमेश्वरको वचन सुन्न नदिने र तपाईँ हामीलाई बाहिर बाहिर दिमागलाई चाहिँ बाहिर बाहिर लैजाने काम चाहिँ यो डिपार्टमेन्टको हो कि होइन ल भन्नुहोस् त? अब हो कि होइन? यहाँ वचन सुनेको छ, घरमा चाहिँ के सोचेर बसिरहेछ, कहाँ बाइकमा कुदिरहेछ कि यहीँ बसी बसी कुद्छ क्या दिमागमा। अहिले घर जाँदा बाइकमा जानुहुन्छ होला कतिजना, कुन बाटो जाने होला भनेर सोच्दै पो बस्नु भएको छ कि है, के के सोचेर बसिरहेको छ। कोही ड्राइभिङ गरेर आउनु भएको छ होला, कुन बाटो जाने होला भनेर यस्तो हातमा भित्रभित्र यसो गर्दै बसिरहनु भएको छ कि है। कोही कहाँ बतारिदिन्छ। यदि तपाईँ हामी भित्र नपसे तापनि त्यसले बाहिरबाट त्यही काम गर्छ कि गर्दैन भन्नुहोस् त? भित्र पस्न पायो भने त ह्यान्डलिङै गरिदिन्छ त्यसले तपाईँ हामीलाई, बुझ्नुभयो? यदि भित्र पस्न पाएन भने त्यसले बाहिरबाट त्यही काम गर्छ कि गर्दैन? त्यसै कारणले परमेश्वरको वचन सुन्ने बेलामा हर किसिमका डिस्टर्बेन्सहरू खडा गर्ने त्यो डिपार्टमेन्ट चाहिँ क्रियाशील छ हाम्रो बिचमा। मान्नुहुन्छ? मान्नुहुन्छ कि मान्नुहुन्न? यी बाइबलीय कुराहरूलाई ध्यान दिएर बुझ्नुहोस्। आज हामीलाई टेढा माने, मैले कहिले कहिले बाइबल पढ्छु, धेरै बोझ र कार्यभारले गर्दाखेरि अनि बाइबल अध्याय त पढिसकेँ, अनि प्रार्थना गर्ने बेला त यसो सोच्छु के पढेँ बिर्सेँ, कहिले कहिले रिपिट गरेर पढ्छु म त्यो अध्याय फेरि, त्यो अध्याय म फेरि रिपिट गरेर पढ्छु। कहिले कहिले रिपिट गर्दा नै बुझ्दिनँ म, फेरि के पढेँ बिर्सिन्छु म। यसको मतलब मेरो दिमागै त्यस्तै कमजोर होला हो त भने ध्यान दिएर पढ्दा फेरि सम्झिन्छु त फेरि कहिले मैले। यसको मतलब त्यसको पछाडि शैतानै छ त। शैतानै नभए तापनि त्यसको डिपार्टमेन्ट त यो संसारमा क्रियाशील त छ त, त्यो कुरा मान्नु परेन मैले। त्यसै कारण मेरो दिमाग बाहिर बाहिर जान सक्ने ठाउँसम्म त्यसले विभिन्न कुराहरू मेरा आफ्ना आवश्यकता र राम्रै कुरा सोचाउला उसले। म नराम्रो कुरा सोच्दिनँ, ठिक छ, नराम्रो कुरा नसुनेलाई नराम्रो कुरा ल्याउँदैन उसले, किनभने ठग्नु परेको छ। राम्रै कुरा ल्याएर तेरो यत्रो जिम्मेवार छ, तेरो यत्रो कार्यभार छ, भोलि के गर्ला, यसो के के सोच आइबस्ला। त्यो आयो भने त अनि के पढ्छु त मैले परमेश्वरको वचन है? अनि म केही पनि पढ्न सक्दिनँ। यो बहिरो आत्माले काम गर्छ कि गर्दैन यहाँनिर? त्यो डिपार्टमेन्टले, बहिरो आत्माको डिपार्टमेन्टले त्यहाँनिर काम गर्छ। गुङ्गो आत्माको राम्रो कुरा बोल्दै बोल्दैन, विश्वासी भएर पनि नबोल्ने नबोल्ने कुरा बोल्छ, बोल्ने कुरा बोल्दै बोल्दैन, बोल्नै दिँदैन। हिजो हामी एक ठाउँमा गएका थियौँ, दाजुले प्रार्थना गर्न लाउनु भयो। प्रार्थना गर्नको निम्ति उहाँलाई साह्रै दाँतबाट पसिना आयो, तर जब प्रार्थना गर्नुभयो नि, तर साह्रै राम्रो प्रार्थना गर्नुभयो। प्रार्थनाको मुख नखोलिन्जेलसम्म यति बाधा भयो त्यहाँनिर चाहिँ, सरी के पनि आउँदैन भन्दै। अन्त भाइ, त्यो भाइले त बिचरा त्यसपछि गर्नै पर्ने भयो र उहाँले चाहिँ मैले केही गल्ती बोलेँ भने माफ गर्नु होला है भनेर पहिल्यै माफी मागेर प्रार्थना सुरु गर्नुभयो। तर मैले साह्रै प्योर प्रार्थना सुने उहाँहरूको, बडो ध्यान दिएर सुने, एक एक शब्द सुने मैले उहाँहरूको, क्या मिठो प्रार्थना गर्नुभएको थियो, कस्तो शैली पुऱ्याएर प्रार्थना गर्नुभएको थियो, कस्तो विनम्रताको प्रार्थना थियो त्यहाँनिर चाहिँ है। यस्तो राम्रो प्रार्थना रोक्नको निम्ति गुङ्गो आत्माले काम गर्छ कि गर्दैन त्यहाँनिर? आराधनाको दिनमा त गुङ्गो आत्मा त यति साह्रो क्रियाशील हुन्छ कि को को अहिलेसम्म आराधनामा मुख नखोलेको हात उठाउनुहोस् त। नउठाउ है, लाज हुन्छ। आराधनामा मुख खोलेको छैन कतिजनाले अहिलेसम्म। कसले काम गरेको हो? गुङ्गो आत्माको डिपार्टमेन्टले काम गरिरहेछ, बुझ्नुभयो? ए तैँले के के बोल्लास्, अरू हाँस्देलान्, चुप लाग चुप लाग भन्छ, बोल्नै दिँदैन। बाइबल पढ्नुहोस् भनेर भन्यो, एकजनाले बाइबल पढ्यो, अर्कोले नि पढ्यो, दुईटाको जुध्यो, अनि एकजनालाई छोडिदियो, अनि जो जो पनि जसको चाहिँ जसले छोडिदियो नि त्यो व्यक्तिलाई भित्र लाज हालिदिन्छ त्यो आत्माले, ए नपढे जुध्यो भने लाज हुन्छ, अर्कोचोटिदेखि पढ्दैन। गुङ्गो आत्माले काम गरे कि गरेन? गरे कि गरेन? गर्यो। कहिले कहिले आराधना उठाइहाल्यो भने एकजनाले आराधना उठाउँछ, अर्कोले नि उठाउँछ, एकजनाले छोड्नु पर्यो। तर मैले चाहिँ यही गुङ्गो आत्माले काम गर्न नपाउँछ भनेर अगाडि जसले छोड्नु भएको थियो अब उहाँले उठाउनुहोस् भन्छु म कहिले कहिले। उसले त बलिदान गर्यो नि त, छोड्यो नि त।
अर्कोचोटि फेरि अर्कोले उठाइदिन्छ, उसले त बलिदान गरेछ नि, उसलाई मौका दिनु पऱ्यो नि, होइन? अगाडि छोडेको छ नि त उसले। सधैँ त म त्यस्तो भन्दिनँ, कहिले कहिले भन्छु म। अब जसले चाहिँ अगाडि छोड्नु भएको छ, अब तपाईँले गर्नुहोस् भन्छु म चाहिँ। उसलाई पनि शैतानले फेरि के गर्न पाएन, लाज पार्न पाएन कि तैँले त उठाइ त अर्कोले उठाइदिन्छ, अर्कोचोटि उठाउने साहसै आउँदैन, उसले भित्रभित्र लाज हालिदिइसकेको हुन्छ। कसरी काम गर्छ गर्छ कि ऊ त तपाईँ हामीभन्दा महा स्पोर्ट छ नि त्यो त शैतान त यस्तो चलाक छ, त्यो यस्तो किसिमले काम गर्छ तपाईँ हाम्रो बिचमा त्यसले। हेर्नुहोस्, गुङ्गो र बहिरो बनाउने आत्माको डिपार्टमेन्ट। म तपाईँलाई अर्को डिपार्टमेन्ट देखाउँछु है, जो चाहिँ भयङ्कर खतरा डिपार्टमेन्ट छ है। यहाँ आउनुहोस् त होसेको पुस्तकमा। इजरायलीहरूको बिचमा यो डिपार्टमेन्टले भयङ्कर काम गर्यो, भयङ्कर काम गर्यो। आज तपाईँ हाम्रो बिचमा नि गर्छ। होसेको 4 अध्याय 12 र 13 पद पढ्नुहोस् त।
मेरो प्रजाले आफ्नो ठुटाबाट सल्लाह माग्छन् र तिनीहरूको लौरोले तिनीहरूलाई भविष्य बताउँछ, किनकि वेश्याकर्महरूको आत्माले तिनीहरूलाई भड्किने तुल्याएको छ।
के आत्माले रे? फेरि नानी
अनि तिनीहरूले
त्यो फेरि पढ्नुहोस् न, कुन आत्माले? वेश्याकर्मको आत्माले। अगाडि पढ्नुहोस्।
आफ्ना परमेश्वरको अधीनताबाट हटेर वेश्याकर्म गरेका छन्। तिनीहरू पहाडहरूका टाकुराहरूमा बलि चढाउँछन् अनि डाँडाहरू हुँदो फलाट, जामुन र कटुसका रुखहरूमुनि धूप बाल्छन्, किनकि तिनीहरूको छाया असल हुन्छ। यसै कारण तिमीहरूका छोरीहरूले वेश्याकर्म गर्नेछन् र तिमीहरूका स्वास्नीहरूले व्यभिचार गर्नेछन्।
अगाडि।
तिमीहरूका छोरीहरूले वेश्याकर्म गर्दा र तिमीहरूका स्वास्नीहरूले व्यभिचार गर्दा म तिनीहरूलाई दण्ड दिने छैन, किनकि मानिसहरू नै वेश्याहरूसँग अलग जान्छन् र देवदासीहरूसँग बलि चढाउँछन्। यसकारण समझ नभएका मानिसहरू ठेस खाएर लड्नेछन्।
देख्नुभयो कुन आत्माले काम गरिरहेको छ यहाँनिर? वेश्यावृत्तिको आत्मा, एकदम the spirit of whoredom. अर्को कुरा चाहिँ the spirit of adultery, यो व्यभिचारको आत्मा। यहाँनिर यो कुराहरू 5 नम्बर पनि आउनुहोस् त, होसेको पुस्तक 5 को 4 पद।
तिनीहरू आफ्ना कामहरू आफ्ना परमेश्वर कहाँ फर्कनमा लगाउँदैनन्, किनकि तिनीहरूको बिचमा वेश्याकर्महरूको आत्मा छ।
कुन चाहिँ आत्मा छ अरे? यो शब्द बाइबलमा लेखेको कारण म तपाईँहरूको बिचमा पढ्न हिचकिचाइनँ, अन्यथा नसोचिदिनुहोस्। यस्तो शब्द त पढ्न नलगाउने नभन्नुहोस्। यो पढ्न लाउनुले हामीलाई सतर्क बनाउँछ भने भोलि हाम्रो बिचमा यो कुरा आयो भने यसले कति बर्बाद बनाइदिन्छ, कति बर्बाद बनाइदिन्छ। त्यसै कारण यसको पछाडि म त ठिक छु, म त ठिक छु भनेर एउटा भाइले भन्ला, म त ठिक छु, म त ठिक छु, मलाई त कसैले शङ्का गर्नु पर्दैन। तपाईँ ठिक होला म मान्छु, तपाईँ ठिक होला म मान्छु, तर त्यहाँ बिचमा तपाईँ हाम्रो बिचमा खेल्नेवाला के छैन? ठिक छैन। त्यसको नाम के हो? Unclean spirit. कस्तो आत्मा रे? अशुद्ध आत्मा, फोहोरी बोल्ने आत्मा, फोहोरी गर्न सिकाउने आत्मा, फोहोरी सोच्ने सिकाउने आत्मा, नसोच्ने नसोच्ने कुरा पो सोच्न सिकाइदिन्छ त त्यसले त। त्यही भएर कति विश्वासीहरू हे प्रभु मेरो विचारको निम्ति क्षमा गर्नुहोस् भन्छन् कतिले, विचारमा यस्ता यस्ता कुराहरू ल्याइदिन्छ त्यसले। मसँग धेरैले सोधे, यी खराब खराब विचारहरू आउँछन्, प्रार्थना गरिदिनुहोस् भनेर भन्छन्। खराब विचार भन्न मात्रै मिलाएको छैन, के के आउँछन् भनेर, के के आउँछ भनेर सोध्यो भने त नराम्रो कुरा भन्थे होला, तर म सोध्दिनँ त्यसरी। खराब विचार भनेपछि बुझिहाल्यो कुरा है। खराब खराब विचारहरू आउँछन्। एकजना बहिनीले मसँग प्रार्थनाको रिक्वेस्ट राखिन्, बडो इमान्दार बहिनी, बोल्न पनि त्यति नसक्ने बहिनी। उनले चाहिँ मसँग सिधै भनिनन्, मेरो श्रीमतीको मार्फतबाट त्यो प्रार्थनाको रिक्वेस्ट उनले राखिन्, दिदी भनिदिनुहोस् दाजुलाई प्रार्थना गर्नको लागि, मलाई चाहिँ एकदमै आँखामा एकदमै नराम्रो नराम्रो हेराइ मात्रै आउँछ, एकदम नराम्रो नराम्रो हेर्न सिकाउँछ। त्यो बहिनी त्यस्तो होला भनेर कसैले पनि चिताउँदैन कि त्यो बहिनीले त्यस्तो रिसले हेर्छ कसैलाई भने।
त्यसकारण म कसै लग्ने मान्छेहरूलाई पनि म यसरी हेर्नै सक्दिनँ, म सधैँ यसरी बस्नुको कारण यो हो भनेर भनेको रहेछ उसले। त्यो बहिनी किन घोप्टिएर बस्छ भनेको त हेरे कि त नराम्रो सोच आइहाल्ने उसमा। यो समस्या होइन, यो समस्या होइन। आफ्नो समस्यादेखि थाकेर टायर भएर यो बहिनीले चाहिँ आफ्नो व्यथा पोखेको मेरो परिवारसँग है। यो व्यथा हो, भन्नु पनि साह्रो छ त, तर समस्या चाहिँ व्यथा हो यो। आज यो व्यथाको शिकार कतिजना हुनुहुन्छ? अनि प्रभु येशू मसीहको राज्यमा कतिजना प्रवेश गर्नुहुन्छ? व्यभिचारीहरू कहाँका भागीदार हुँदैनन् रे? स्वर्गको राज्यका भागीदार हुँदैनन्। No compromise. अरे बाइबलले बताएको छ। आज तपाईँ हामीले हृदय साक्षी राखेर भनौँ, ए यो अनुहार त यस्तो छ यसको, यो त खराब विचारको छ होला। अनुहारले हुँदैन। मैले यस्ता यस्ता व्यक्तिहरूले भनेको सुनेको छु जसलाई चाहिँ सोच्न पनि सकिँदैन। एकजना बहिनीले एक दिन मण्डलीमा वचन आइरहेको थियो, तपाईँका गोप्य पापहरूलाई लुकाएर राख्नुभयो भने तपाईँको यो पाप पश्चाताप नगरेको पापको एक दिन हिसाब बुझाउनुपर्छ तपाईँले। त्यसकारण एक दुसराको सामने आफ्नो पापलाई मानिलियो। यो विषयमा मैले वचन दिइरहेको थिएँ त्यो दिन। त्यसपछि दुई तिनजना मसँग छुट्टै भेट्ने उनीहरूले चाहिँ प्रस्ताव राखे अथवा कुरा राखे र मैले उनीहरूलाई छुट्टै भेटेँ। उनीहरूले आफ्नो गोप्य पापहरू मलाई आएर भने। अरूलाई भन्न सक्दैन थियो उनीहरूले, अरूलाई भन्यो भने बाहिर आउट गर्दैलान् भन्ने डर थियो। यो प्रभुको दासले त आउट गर्दैन। उनीहरूलाई विश्वास गरेर नि मैले भनेको थिएँ, अरूलाई भन्न सक्नुहुन्न तपाईँले भने म कहाँ आएर भन्नुहोस्, म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु। मैले यो भनेकै कारणले म कहाँ आएर उनीहरूले आफ्नो पापलाई माने। एउटा बहिनीले चाहिँ दाजु मेरो गल्ती छ, मेरो गल्ती छ। मैले त सिधै सोधेँ के गल्ती हो बहिनी, त्यस्तो ठुलो गल्ती होइन होला, अलिकति सानातिना गल्तीलाई नै शैतानले गल्ती भनेर यिनलाई ठगेको होला भनेर मैले के गल्ती हो बहिनी भन्नुहोस् न, स्पष्ट नलुकाई भन्नुहोस् भनेर भनिहालेँ। मैले नभन्नु पर्थ्यो। बहिनीले त्यत्रो गल्ती गरेको होला मैले कहाँ सोच्नु, उसले त पुरै भनिदियो। किनभने ऊ इमान्दार हुन चाहन्थ्यो, ऊ प्रभुबाट क्षमा पाउन चाहन्थ्यो। त्यो बहिनीले उसले भनिदियो, म बोल्नै सकिनँ, बोल्नु न बाँच्नु भएँ, म बोल्नै सकिनँ। एकछिन म घोरिएँ। त्यो बहिनीलाई के भनौँ न भन्नु, तपाईँ न निस्केर जानुहोस् भन्नु न बस्नुहोस् भन्नु। त्यो बहिनी बडो इमान्दारिताको साथमा आफ्नो पापलाई मानिलिएको छ। साह्रै अप्ठ्यारो लाग्यो, एकदम मन रोयो, भित्रबाट दुख उठ्यो, रिस उठ्यो, सबै कुरा भयो त्यो कुरा सुन्दाखेरि मलाई। तर उसको इमान्दारीपनमा चाहिँ मलाई साह्रै भित्रबाट धन्यवादी भइरहेको छु म। उसको इमान्दारीपन चाहिँ छ उसमा। ऊ चोखो हुन चाहन्छ, ऊ त्यो दोषबाट निस्किन चाहन्छ। त्यो दोषलाई उसले कहीँ भन्न पाएको थिएन, लुकाएर राखेको थियो, त्यत्तिकै पेलिएर पिल्चिएर बसेको थियो त्यो बहिनी। तर एक दिन भन्न पायो उसले। एकछिन घोरिएँ, सन्नाटा छायो कोठामा, चुप्पै लाएर बसिरहेँ। त्यसपछि मैले बहिनीको मुखमा पनि हेर्न नसकिकन यत्तिकै मैले भने, बहिनी चुणो र पुरा पश्चातापी हृदयलाई परमेश्वरले तुच्छ ठान्नुहुन्न। तपाईँले गल्ती मानिलिनुभयो, त्यसकारण म अब तपाईँलाई के पनि भन्न सक्दिनँ। गल्ती मानिलिएको मान्छेलाई मैले एक शब्द पनि म दोषाउन सक्दिनँ। अब नमानेको भए मैले तपाईँलाई मस्तसित पार्ने थिएँ, त्यो शङ्का मात्रै मैले पाएको भए। तर तपाईँले मेरो सामने आफै आएर गल्ती मान्नुभएको छ, म तपाईँलाई एउटा कडा शब्द पनि भन्न सक्दिनँ। अब प्रार्थना गर्नुहोस्, तपाईँको पाप परमेश्वरले क्षमा गर्नुहुन्छ, अबदेखि यस्तो गल्ती नगर्नुहोस्। त्यो बहिनीले गल्ती गर्यो होला भनेर कसैलाई पनि चिताउन सक्दैन। अहिलेसम्म त्यो बहिनीले गरेको गल्ती मलाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन। बस त्यो बहिनीले मलाई भनेको उसलाई त्यो घटना याद होला, अरू कसैलाई याद छैन त्यो घटना। इभन मैले मेरो परिवारलाई पनि भन्दिनँ त्यो कुराहरू, किनभने म त मैले पचाउन सकेँ भने मेरो परिवारले चाहिँ पचाउन नसक्ला, उसलाई हेर्ने नजरमा गिरेको नजरले हेर्देला, अनि यो कसैको नजरमा गिरेको नजरमा ले हेरिदियो भने त समस्या पर्छ नि त ऊ त, होइन? त्यसै कारण हेर्नुहोस्, यसको बिचमा कस्तो किसिमको आत्मा चाहिँ क्रियाशील रहेछ, बुझ्नुभयो? बुझ्नुभयो कि भएन? यसै कारणले आज संसारमा बडे बडे डरलाग्दा डरलाग्दा घटनाहरू घटिरहेका छन्। म एउटा घटना सुनेर सक भएँ एकजना प्रभुको दासको विषयमा चाहिँ। यो अफवाह थियो कि सत्य थियो भनेर मैले त्यसको विषयमा पछि छानबिन पनि गरेँ, तर पछि गएर त थाहा पायो त्यो अफवाह थियो। एउटा ती प्रभुको दास अहिले संसारमा छैनन्। तपाईँहरूले सायद चिन्नु पनि हुन्न। उनी चाहिँ एकदम इन्टरनेसनल नै स्तरका एकदमै महान परमेश्वरका दास हुन्, जसले धेरै धेरै लाखौँलाई परमेश्वरमा ल्याएका मान्छे हुन्। उसको मृत्यु पछाडि चाहिँ यस्तो नराम्रो सकिङ न्युजहरू मैले जब सुने, साह्रै सक भएँ मैले। कसैले उसको प्रशंसा गर्थ्यो फलाना प्रभुको दास भनेर मलाई उनका भिडियोहरू पठाइरहन्थ्यो, उनलाई त्यो न्युज पठाइदिउँ कि जस्तो लाग्यो मलाई। तर होइन, यो कुरा गलत छ भने म चाहिँ दोषी ठहरिनेछु, होइन, मैले यो कुरा गर्नु हुँदैन। पछि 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 भएर धेरै समयपछि पछि सुने, त्यो प्रभुको दास मरेर गइसकेपछि गलत व्यक्तिहरूले चाहिँ उसको विषयमा अफवाह फैलाएका थिए। त्यो प्रभुको दास त्यस्तो थियो भनेर कसैले विश्वास गर्न सक्दैनथे है। त्यो अफवाह फैलाउने काम पनि कुन कुन आत्माको हो, कुन डिपार्टमेन्टको हो? त्यही व्यभिचारको होडमको उसको आत्माको डिपार्टमेन्टको हो यो काम पनि। अनक्लिन स्पिरिट, यस डिपार्टमेन्टका स्पिरिटहरूले त्यहाँनिर काम गर्छन्। कसैको बदनाम गराउन, कसैलाई गिराउन, कसैलाई तल पार्न, कसैलाई बिटुलो पार्न, कसैलाई एकदमै परमेश्वरको राज्यदेखि चिप्लाउनको निम्ति यो आत्माको डिपार्टमेन्ट, यो अनक्लिन स्पिरिटहरूको डिपार्टमेन्ट चाहिँ क्रियाशील छ। यो क्षेत्रमा चाहिँ मलाई लाग्छ शैतानले एकदमै माहिर माहिर ती स्पिरिटहरूलाई काममा लगाएको छ। अनि यो डिपार्टमेन्टमा चाहिँ सायद उसले ठुलै ग्रुप राखेको छ, यो अफिस उसले ठुलै बनाएको छ। यसै कारणले संसारका धेरै धेरै व्यक्तिहरूलाई उसले चिप्लाएको छ। आज मण्डलीमा धेरै गडबडहरू आउँछन्। कस्तो राम्रो भाइ ए यस्तो भयो अरे, कस्तो राम्रो बहिनी ए यस्तो भयो अरे, कति राम्रो बाइबल पढ्ने भाग्यो अरे है। कस्तो कस्तो गर्न घटना सुनिन्छ। कुन आत्माले काम गरेको छ? त्यसै कारण होसियार, तपाईँ हिँड्ने बाटोमा स्पिरिट्स अफ होडोम पनि त्यो बाटैभरि छन्। त्यसले आफ्नो डिपार्टमेन्ट खटाइरहेको छ। भयङ्कर उसका हात हतियार लिएर खटिएका छन्। तपाईँमा मिस्टेक पाउन साथ तपाईँलाई चिप्लाउनको लागि, तपाईँमा मिस्टेक पाउन साथ तपाईँलाई चिप्लाउनको लागि। बुझिरहनु भएको छ कुरा? बुझ्दै हुनुहुन्छ? कहिल्यै नबिर्सिनुहोस्। प्रत्येक दिन आफ्नो आफ्नो यात्रामा चेक गर्नुहोस्। तपाईँ ठिक हुनुहुन्छ, व्यभिचारको आत्मा तपाईँको पछि लाग्न छोड्दैन। तपाईँ ठिक हुनुहुन्छ भनेर हुन्छ? उसको त यो संसार उसकै राज्य हो, ऊ जता पनि घुम्छ, स्वर्ग त पुगेको छ त्यो। कहाँ गएर आइस, म पृथ्वीको चारैतिरबाट घुम्दै आएको भनेर शैतानले परमेश्वर कहाँ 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 घुम्छ त्यो। त्यस कारण त्यसलाई यहाँभित्र आउन के उसलाई आइतबार यहीँ पनि आउँछ। के के सोच हालिदिन्छ हालिदिन्छ, भाइ बहिनीहरूको उसमा के के सोच हालिदिन्छ हालिदिन्छ, विश्वासी विश्वासीमा के के सोच हालिदिन्छ हालिदिन्छ। गद्दारी विचारहरूले भरिएको हुन्छ यहाँ। जसै मैले सोध्नेहरूलाई मैले भने, मलाई खराब विचारहरूले सताउँछ दाजु, के गर्ने? एउटै मात्र उपाय गर्न सकिन्छ, आकाशमा उड्ने पन्छीहरूलाई तपाईँले धपाई बस्न सक्नुहुन्न भाइ। आकाशमा उड्ने पन्छीहरूलाई धपाई बस्न सक्नुहुन्न बहिनी तपाईँले। के गर्नु त? अनि म त यस्ता विचारहरूले मलाई सताइबस्छ। यति हो, त्यो आकाशमा पन्छीले तपाईँको त्यो घाम त्यसको छाया पार्दाखेरि त्यसको छायाले तपाईँलाई छुन सक्छ, यसलाई तपाईँले के पनि गर्न सक्नुहुन्न। तर एउटा काम मात्रै गर्न सक्नुहुन्छ, त्यो पन्छीलाई तपाईँको यहाँ मैला गर्न चाहिँ नदिनुहोस्। म एक दिन दाङमा गएको थिएँ केही दिन अगाडि, गाउँमा पुगेको थिएँ। गाउँ भन्नाले त्यो भित्री मधेस नै हो। रुखको मुनि शीतलमा बसिरहेका थियौँ, घरको आँगनमा, आँपको बुट्टा थियो माथि। अनि माथि चराहरू रुखमा बसिरहेका थिए, साह्रै रमाइलो थियो है। त्यसले चाहिँ त्यहाँ केमा मेरो पाइन्टमा हो क्या मैला गरिदिइहाल्यो, माथिबाट एउटा चराले पित्रिक्कै मैला गरिदियो। अनि मेरो परिवारले देख्यो, अनि त्यो पुछ्ने कागज उसले दिएर मैले त्यसलाई चाहिँ पुछेँ। अनि त्यो बहिनीले भन्यो, दाजु यता सर्नुहोस् यता सर्नुहोस्। उहाँहरू पनि त्यहाँ नसकिँदा त्यहाँ उहाँहरूलाई पनि मैला गर्दैन, उहाँहरू शीतल छोड्न मान्नु भएन। त्यो अर्को भाइको त फेरि ठ्याक्कै टाउकोमै गरिदियो मैला, भन्दा भन्दै। त्यो चाहिँ दुःख पाएपछि मङ्गलले आफ्नै ढङ्गले भन्छ नि त, मलाई मैला गरिसकेपछि हामी सबै तर्केर उता बसेको हुन्थेन, यहाँ मैला गर्ने ठाउँ रहेछ भन्ने बुझिसके पश्चात थाहा पाइ पाइकन त्यो भाइको टाउकोमा मैला गरिदियो फेरि है। अनि त्यहाँ धेरैलाई गरेर रहेछ, उनीहरूलाई त थाहा रहेछ, घरको परिवार बस्दा रहेछन् त्यहाँ। हामीलाई पहिला भन्दा भन्दै हामी बसेनौँ, पछि घटना घटेपछि पो बल्ल बल्ल सबै सर्यौँ है। यही काम गर्न सक्छौँ हामीले, हाम्रो टाउकोमा मैला गर्न चाहिँ दिन सक्दैनौँ, दिनु हुँदैन। अनि यहाँ बस्न दिनु हुँदैन। बसेपछि के हुन्छ? बसेपछि त्यत्तिकै बस्छ मात्रै, गुण लगाउँछ, गुण। जब रायोको दाना सबैभन्दा सानो हुन्छ, त्यो बड सागहरू छरिसकेपछि सागहरूभन्दा सबैभन्दा ठुलो हुन्छ। अनि आकाशका चराचुरुङ्गी आएर त्यसमा के लगाउँछन् अरे?
गुण लगाउँछन्। बस कथा त्यतिमै सकिन्छ। के भने हो, सागको दाना सानो हुन्छ रे, बढेर ठुलो हुन्छ रे, अनि आकाशका चराचुरुङ्गीले त्यसमा गुण बनाउँछन्। अर्थ नअर्थको कुरा किन भने होला बिचमा? न छेउ छ न पुच्छर छ भने जस्तो क्या, किन लेखे होला त्यस्तो भनेको त कहाँ भयङ्कर अर्थ रहेछ नि त्यसको त। यही कुरासित मिल्दो रहेछ नि त त्यो कुरा त। भोलि स्वर्गको राज्यमा के के हुन्छ भनेर भनिएको भविष्यवाणी पो रहेछ त त्यो त। यो रायोको दाना सानो बिउसित सुरु भएको होइन, यो संसार ढाक्यो। अहिले त चारैतिर चराचुरुङ्गीले गुण लगाएर बर्बाद छ, गुण लगाएर। हेर्नुहोस् त तपाईँको सेवाघरमा भँगेराले कति ठाउँमा गुण लगाएका छन्, गौँथलीले कति ठाउँमा गुण लगाएका छन्। अब गएर ती गौँथली र भँगेराको गुण भत्काएर फालिदिनुहोस्, बस ठिक हुन्छ सबै। हो होइन? ती गौँथली र ती चराको विषयमा कुरा गरे होइन मैले, ती भँगेराको कुरा गरे होइन मैले। लाउन दिनुहोस् तिनलाई, फोहोर राम्रो नराम्रो मात्रै हुन नदिनुहोस्, होइन? मन परेन भने फाल्न पनि सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यी इभिल स्पिरिट, अनक्लिन स्पिरिट, यिनलाई चाहिँ बर्ड्सहरूको नाम दिएको छ प्रकाशको पुस्तकमा। यिनीहरूलाई के बर्ड भनेको छ भने अनक्लिन बर्ड्स भनेको छ। अनक्लिन बर्ड्स, अशुद्ध चराहरूको। यहाँ आउनुहोस् त, 20 अध्यायमा हो कि? हजुर पढ्नुहोस् त, धन्यवाद।
अनि उनी ठुलो स्वरले यसो भन्दै शक्तिसाथ कराए, महान के बेबिलोन ढल्यो ढल्यो,
कराए, महान बेबिलोन ढल्यो ढल्यो,
र दुष्ट आत्माहरूको वासस्थान,
दुष्ट आत्माहरूको वासस्थान,
हरेक अशुद्ध आत्माको कैदखाना,
हरेक अशुद्ध आत्माको कैदखाना,
र हरेक अशुद्ध र घिनलाग्दो चराको खोर भएको।
हरेक अशुद्ध र घिनलाग्दा चराहरूको खोर भएको छ बेबिलोन। अब त बेबिलोन त कहाँ फैलिएर आइसकेको छ? कहाँ फैलिएर आइसकेको छ बेबिलोन? चर्चभित्र आइपुगेको छ। आजकल त प्रभुको मण्डली कुन हो कुन होइन चिन्नै गाह्रो भइसक्यो। हिजो केही दिन अगाडिसम्म प्रभुको मण्डलीको घमण्ड गर्नेहरूको शिर चाहिँ यस्तो भयो अब। किन? अशुद्ध चराहरूले त्यहाँभित्र गुण लगाइसके। बुझ्नुभयो? ए होस् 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 होसको सबै कुराहरू चलिसक्यो त्यहाँभित्र। होस् होस्, यसलाई कारवाही गरेर फेरि कतिलाई गर्नु कारवाही पनि, यसलाई गर्यो त्यसलाई गर्यो त्यसलाई गर्यो त्यसलाई, चर्चै रित्तो हुन्छ है। बरु होस् होस् चल्न देऊ, आऊ आऊ सङ्गतिमा आऊ, होस् जे चल्छ चल्दै जाऊ, आराधना गर सबै गर, ठिक छ ठिक सब ठिक छ, भेटी चढाऊ, आराधना गर, बसेर हाँसी खुसी गरेर चिया खाऊ, सबै गर, सब ठिक छ, कसैले कसैको गल्ती नभन। अनि के हुन्छ थ्योरी? को यो दोषाउने? प्रभुले त नदोषाउनु भनेछ अर्कोलाई। हामीले त सहनुपर्छ, हामीले त क्षमा दिनुपर्छ, क्षमा पनि दिनुपर्छ, सहनु पनि पर्छ, पापलाई पाप पनि त भन्नुपर्छ, पर्दैन भन्नुहोस् त? मैलालाई मैला भन्नुपर्छ कि पर्दैन? फोहोरलाई फोहोर भन्नुपर्छ कि पर्दैन? डटीलाई डटी भन्नुपर्छ कि पर्दैन? अशुद्ध आत्मालाई चाहिँ पवित्र आत्मा भन्न पाइन्छ? असह्य पाप हुन्छ त्यो चाहिँ। त्यसै कारणले यो अशुद्ध आत्मा आज संसारमा क्रियाशील छ, मण्डलीभित्र भित्र पसिसकेको छ, दिमागमा पसिसकेको छ, गुण लगाइसकेको छ चारैतिर है, चारैतिर गुण लगाइसकेको छ, मैला मात्रै भएको छ चारैतिर यो अशुद्ध आत्माले। त्यसै कारण हिजो परमेश्वरको मण्डलीबाट भागेको थियो, नामी नामी परमेश्वरका दासहरूले गर्दाखेरि परमेश्वरको मण्डलीबाट भागेको दुष्ट आत्मा आज चाहिँ म भागेको ठाउँमा कस्तो छ हेर्न जानु पर्यो एकचोटि, बाहिर त राम्रो ठाउँ पाइएन भन्दै आएको, यसो आउँदा त ए ठिक होला जस्तो छ, यसो हेर्दा त यसो हेर्छ, अलिक दिन विचार गर्छ, वातावरण चाहिँ शान्त भइसकेछ, यहाँभित्र प्रार्थना भनेको चाहिँ यति मुखले मात्रै गर्ने मान्छे रहेछन्, हृदय सबैको दूषित है, यहाँभित्र त यो मुखमा मात्रै म बस्न सक्दिनँ यिनीहरूको, यहाँभित्र त सबै मै बस्ने लायकको रहेछ है। अनि यहाँभित्र हेर्नु पर्यो, यसो अपरेसन गरेर हेर्छ, उसको नजरको अपरेसन गरेर हेर्छ, ए यहाँभित्र त ठिक छ ठिक छ, बस्न लायकको रहेछ वातावरण है। यहाँ प्रभुको नाम भएको भए पो उसलाई चाहिँ बाबुई कसरी बस्ने भन्थ्यो ऊ चाहिँ, होइन, कसरी बस्ने अबुई भन्थ्यो उसले चाहिँ है। यहाँ प्रभु भए पो छैन, यहाँ प्रभु पनि हुनुहुन्न, यहाँ प्रभु पनि हुनुहुन्न, पवित्र आत्माको मन्दिर त नाश भइसकेको छ है। एकदमै प्रभुको आत्मा शोकित भएको छ, आत्मालाई नि देख्यो त्यो भित्र, परमेश्वर पवित्र आत्मा हुनुहुन्छ कि हेरौँ त, ए हुनुहुन्छ, तर आत्मालाई हेरेको त आत्मा त शोकित भएर एउटा कुनामा बसिरहनु भएको रहेछ। ए आत्मा त शोकित, यसले थाहा पाउँछ कि पाउँदैन त्यहाँभित्र परमेश्वरको आत्माको शेष?
यसो हेऱ्यो, विवेकलाई हेऱ्यो, ए विवेक त डामिसकेको रहेछ यसको, बस फर्केर आउँछ। अनि कतिवटालाई लिएर आउँछ? कतिवटालाई लिएर आउँछ? अरू 7वटा लिएर आउँछ। कतिजना भए? पहिला एउटा थियो, पहिला 7वटा थोरै थिए, पहिला एउटा थियो, अरू 7वटा लिएर आउँछ। कति भए? 8जना भए। एउटा मुली छ त्यसमा, पहिलाको त्यो छोडेर गएको चाहिँ मुली है, त्यसको मुली, अरू 7वटा लिएर आउँछ ठाउँ नपाएकाहरूलाई। अझै फोहोरी, ऊभन्दा नि फोहोरी रे के, उसले त त्यति फोहोर गर्न सक्दैन त, तिनीहरू आएपछि त यति फोहोर। त्यसै कारण पतन भएका विश्वासीले नगर्ने पापहरू पनि गर्छन् के, बुझ्नुभयो? यति त संसारमा नै यस्तो गर्थेनन् होला, ए यही हो भनेर कहिले तिनीहरूको धोको पुऱ्याउँछन् है, यसरी पाप गर्न सुरु गर्छन्। झुट बोल्न त एक नम्बर है, नराम्रा काम गर्न त एक नम्बर, सब यस्तो खालको कुराहरू बढेर जान्छ। यस्तो अनक्लिन स्पिरिट। मसँग यो धेरै आत्मा लगभग 11 किसिमका पोइन्ट, 11वटा पोइन्टहरू थिए, मसँग टाइम रहेन, त्यसै कारणले अब यो विषयमा म धेरै बोल्न सक्दिनँ, थोरै कुराहरू मात्रै म बाइबल बन्द गरेरै बोल्नु पर्यो। केही म हिन्ट्स तपाईँलाई बताइदिन्छु। पावल कहाँ एक दिन एउटा आत्मा आयो, पावल चाहिँ तेस्रो स्वर्गसम्म पुगेछन्। त्यसपछि तेस्रो स्वर्गसम्म पुगेर आएपछि त तल गएर चाहिँ स्थिति परमेश्वरले खतरा खतरा देख्नुभयो। पावल त त्यस्तो छैन, तर त्यहाँनिर केही समस्या हुन सक्छ भनेर परमेश्वरले एउटा शैतानको दूत पठाइदिनु भयो। यसमा उहाँले अलाउ गर्नुभयो, अनुमति दिनुभयो। त्यसले त नि पावललाई त दिनसम्मको दुःख दियो, भित्रभित्र कोप्ने रे पावललाई त, भित्रभित्र कोप्ने, मलाई प्रिक गर्नको निम्ति एउटा शैतानको म्यासेन्जर म कहाँ आयो। के को निम्ति आएको रहेछ? म घमण्डले, दर्शन र प्रकाशको कारण घमण्डले नफुल्नु भनेर। त्यसकारण कतिपय परमेश्वरका जनहरूकोमा, परमेश्वरका दासहरूकोमा कतिपय किसिमका प्रब्लम र समस्याहरू आउँछन्। ती कुराहरू त तपाईँ हामीलाई घमण्डले फुलेर नाश हुन नदिनको लागि रहेछन्। के को लागि रहेछन्? घमण्डले फुलेर नाश हुन नदिनको लागि यस्ता किसिमका प्रब्लमहरू तपाईँ हाम्रो जीवनमा चाहिँ लिएर आउँदो रहेछ। पुरानो नियममा मैले यो पोइन्टलाई नै सकेँ। पुरानो नियममा अर्को एउटा घटना छ। मिका भविष्यवक्ताले परमेश्वरको वचन बोलिरहेका थिए, अरू आहाबका भविष्यवक्ताहरूले चाहिँ झुट्टा भविष्यवाणी गरिरहेका थिए। कसरी भएको रहेछ भनेर मिकाले दर्शन पाएछ। मिकाले दर्शन पाउँदाखेरि त परमेश्वर कहाँ सबै भेला भएका थिए अरे। त्यतिखेर आहाबलाई सिरियनसित लड्नको निम्ति कसले भड्काउँछ हँ भनेर परमेश्वरले सोधिरहनु भएको थियो अरे। त्यतिखेर कसैले एउटा कुरा, कसैले अर्को कुरा गरे अरे, तर एउटा आत्माले गर्दा चाहिँ म गर्छु भन्यो अरे। म भड्काउन सक्छु, कसरी भन् त भनेर भन्दाखेरि म आहाबका भविष्यवक्ताहरूका मुखमा गएर झुट्टा भविष्यवक्ता भनिदिन्छु। अनि ती भविष्यवक्ताहरूले आहाबलाई चाहिँ भविष्यवाणी गर्छन्, जाऊ जाऊ जित्छौ जित्छौ भनेर भविष्यवाणी गरिदिन्छन् तिनीहरूले। अनि आहाब चाहिँ तिनीहरूको बिचमा लड्न जान्छ। ती अशुद्ध आत्माको डिपार्टमेन्टलाई नि आहाबलाई के गर्ने विचार थियो? मार्ने विचार थियो। परमेश्वरले पनि अब यो चाहिँ अब बाँच्ने योग्यको छैन, यसलाई बचाउन त चाहनु भएको, धेरैचोटि पश्चाताप गर्ने मौका दिनुभएको आहाबलाई परमेश्वरले, तर बाँच्न चाहेन। यसै कारण शैतानको हातमा परिसकेको छ आहाब भन्ने कसलाई पनि थाहा भयो? परमेश्वरलाई थाहा भयो। शैतानको हातमा परिसकेपछि आहाबलाई बाँच्ने धेरै मौका परमेश्वरले दिनुभयो, तर अन्तिममा मौकै नपाएपछि परमेश्वर त जज पनि त हुनुहुन्छ नि, न्यायाधीश पनि त हुनुहुन्छ नि। त्यसकारण उहाँले न्याय गर्नै पर्ने भयो, फैसला सुनाउनै पर्ने भयो। ल अब कसले बहकाउँछौ त भन्दाखेरि त्यहाँनिर एउटा आत्माले आएर भन्छ म यसरी बहकाउँछु। उसको हातमा त परेको छ, परमेश्वरलाई थाहा थियो। शैतानले पनि त परमेश्वर कहाँ गएर सोधेको छ यो पुस्तकमा, त्यहाँनिर त्यहाँ उपस्थित भएको छ। त्यस्तै नै यी आत्माहरू पनि त्यहाँनिर उपस्थित थिए, यही डिपार्टमेन्टका आत्माहरू, लाइङ स्पिरिट भन्छ यिनीहरूलाई चाहिँ, झुट बोल्ने आत्माहरू। आजकल नि नामी नामी परमेश्वरका दासहरूले नि झुट बोल्न सिकेका छन्, प्याच्चै पो बोलिदिन्छन् त, मजाले झुट बोल्छन्, मजाले मजाले बोल्छन्। यिनीहरूलाई अलिकति पनि डर लाग्दैन। वास्तवमा यिनीहरूको विवेकबाट बोलेका पक्कै पनि होइनन् होला। यिनीहरूको पछाडि चाहिँ झुट बोल्ने आत्माले यिनीहरूलाई चाहिँ डिसिभ गरेको हो। के गरेको हो? ठगेको हो। उनीहरूलाई थाहा छैन झुट बोल्ने कुरालाई उसको सामने सिम्पल बनाइदिन्छ त्यसले। त्यस कारण उसले सजिलै झुट बोलिदिन्छ परमेश्वरको दास भएर पनि। तपाईँ हामी कहिले यस्तो काम नगरौँ, झुट नबोलौँ। झुट बोल्नेहरू कसका भागीदार हुन्छन् अरे?
आगो र गन्धकले बलिरहेको कुण्डभित्र फालिन्छन् भनेर बाइबलले भनेको यो पदलाई नै बिर्साइदिन्छ शैतानले। अनि मजाले झुट बोल्छन् उनीहरू। बोलेको कुरा नि बोलिन, भनेको कुरा नि भनिन, खाएको कुरा नि खाइन, गएका ठाउँमा नि गइन, छली छली लुकी लुकी किन यस्ता किसिमका काम गर्छन् उनीहरू। लाइङ स्पिरिट, झुट बोल्ने आत्मा, अनि डिसिभ गर्ने आत्मा, ठग्ने आत्मा, जियलस उत्पन्न गराउने आत्मा है। यस विषयमा मैले धेरै पोइन्टहरू छन्। अब म यसलाई यहाँभन्दा अगाडि लान चाहिनँ, तर यति कुरा जान्नुहोस् कि दुष्ट शैतानले सजिलै हामीलाई छोड्न चाहँदैन। मौका दियौँ कि त त्यसले चाहिँ मौका लिन्छ। भूत चढेर चाहिँ चिच्याउने कराउने काम मात्रै दुष्ट आत्मा लागेको होइन। एउटा व्यक्तिले झुट बोल्दैछ भने के लाग्यो उसलाई? दुष्ट आत्मा लागेको हो। व्यभिचार गर्दैछ भने, विश्वासीले व्यभिचार गर्यो भने के लाग्यो? दुष्ट आत्मा लाग्यो, भूत लाग्यो त्यसलाई। अरू विश्वासी भएर डाहा गर्दैछ, अर्को उन्नति गरेको मनै पराउँदैन, अर्को बढेको मनै पराउँदैन, अर्को बोलेको मनै पराउँदैन, अरूको विषयमा जल्छ त्यो व्यक्ति चाहिँ। कुन आत्माले छोयो उनलाई? जेलसीको आत्माले, डाहाको आत्माले। त्यो व्यक्तिमा त्यो के चढ्यो? डाहाको भूत चढ्यो। यो साँचो है। त्यसै कारणले गर्दा हुँदै तपाईँ हामीलाई चाहिँ भित्र पसेर काँप्दै चिच्चाउनु मात्रै दुष्ट आत्मा लागेको होइन। हामीलाई चाहिँ बहकाएर के के बाटोमा लगाइरहेको हुन्छ। दुष्ट आत्माले त कतिलाई काम गरेको हुन्छ, हामीले थाहै पाउँदैनौँ है। अनि त्यसपछि हामी गल्ती गरिरहेका हुन्छौँ, हामी पतन भइरहेका हुन्छौँ। त्यसै कारण प्रिय हो, बडो होसियार हौँ। दुष्ट आत्माले डिसिभ गर्न नदिउँ, दुष्ट आत्मालाई ठग्न नदिउँ। त्यसले तपाईँ हामीलाई बगाएर कहाँ पुर्याउने उद्देश्य, स्वर्गको राज्यदेखि चिप्लाइदिने उसको उद्देश्य हो, फुत्काइदिने उसको उद्देश्य हो। त्यसै कारणले अब हामीले दुष्ट आत्माले लगाएका दुष्ट चराहरूले हामी कहाँ लगाएका गुणहरूलाई अब के गर्नुपर्छ? भत्काउनुपर्छ। गुणहरूलाई भत्काउनुपर्छ, त्यसलाई बस्न दिनु हुँदैन। अनि मैला पस्ने ठाउँमा बस्नु हुँदैन। के गरिदिन्छ अरे? अघि मैले भनेको उदाहरण अनुसार मैला गरिदिन्छ। राम्रो कपडा, सेतो कपडा त झन् बर्बाद गरिदिन्छ। हामीले त सेतो कपडा पाएका छौँ नि, होइन? उद्धारको वस्त्र, उद्धारको वस्त्रलाई मैलाइदिन्छ। अनि विश्वासी त हिजो त यस्तो ठाडो थियो, खुसी थियो, आज त यस्तो छ, आज यस्तो छ, जय मसीह भन्दा जय मसीह, फेरि यस्तो छ। विश्वासी त के भयो के भयो, रोग लाग्यो, भूत चढ्यो। भूत चढ्यो भन्दा त्यो झन् रिसाउँछ, तमा भूत चढेको छ क्या भनेर त झन् रिसाउँछ नि, होइन? भन्नु नमिल्ने, तर चढेको त भूतै हो फेरि, होइन? के गर्ने, भन्न नहुने सत्य आज चारैतिर क्रियाशील छ। त्यसै कारण होसियार बनाऊ। अब यो पद पढेर हामी बन्द गरौँ है। मत्तीको सुसमाचार 12 अध्यायको, यद्यपि यो जेनेरेसनको विषयमा भनेको हो, इजरायलको घरानाको विषयमा भनेको हो, तर आज मण्डलीमा पनि यो कुरा लागू भइरहेको छ। यो कुरा मैले तपाईँलाई बताइसकेँ है। अब यो पढेर हामी बन्द गर्छौँ। मत्तीको 12 अध्याय। यो कुरालाई पढ्दै आज भनेको वचन पुरै सम्झिँदै गर्नुहोला। आफ्नो जीवनमा एकदमै आफूलाई ठिकठाक पार्नुहोला, होसियार हुनुहोला है। फेरि मौका नपाओस् शैतानले है। यो तपाईँ हामीले व्यक्तिगत तपाईँले जाँच्नु। म कसैलाई व्यक्तिगत इङ्गित गरेर मैले कुरा गरेको छैन। प्रत्येक व्यक्तिको जीवनमा कहीँ न कहीँबाट शैतानले काम गर्न सक्छ है भन्ने किसिमलाई सतर्क गराउनुको निम्ति मैले तपाईँलाई सुरुमै कुरा भनेको थिएँ। यस कुरालाई ध्यानमा राखेर आज हामीले परमेश्वरको सामने हामीलाई ठिकठाक राखिरहौँ, प्रभुलाई भेट्नको निम्ति तयार हौँ।